नमस्कार सबै साथीहरूलाई।
अगाडि नहिँड्नु न।
म यो विषयको नाम सुन्दाखेरि अलिकति मिडियाको पर्सपेक्टिभ भन्ने अथवा मिडियाको नजर भन्दाखेरि मलाई अलिक अप्ठ्यारो चाहिँ लागेको थियो, किनभने यसमा मैले सिस्टमेटिक अध्ययन गरेको छैन। तर के लाग्यो पछि भन्दाखेरि मैले कर्णालीको बारेमा जति सुने, जति देखेँ, जति हेरेँ, जति पढेँ, ती सबै म पत्रकारका नाताले पढेको रहेछु भनेपछि मैले जे पाएँ त्यो पनि त एउटा मिडियाको नजरै हुन सक्ला भनेर भन्ने लाग्यो। त्यसबाहेक अब अरूले गरेको कामको मा पनि नजर राखेको हुनाले गर्दाखेरि अलिकति मिडियामा चाहिँ यस्तोसम्म भनेर भन्ने गरिन्छ। तर यो मेरो अहिलेको भनाइ कुनै औपचारिक अध्ययन अनुसन्धानमा आधारित होइन, आफ्नो अनुभव र आफूले भोगेका केही कुराहरूका आधारमा मात्रै गरेको छु मैले। म मेरो यो प्रस्तुतिलाई तिनवटा भागमा बाँड्छु। एउटा मेरो आफूले देखेको कुरा, अर्को मदेखि बाहेकको मिडियाले कसरी लिएको छ। मिडिया भन्नाले यहाँ मैले पत्र पत्रिका मात्रै होइन कि किताब, जर्नल यिनीहरूलाई पनि मिडिया भन्ने एउटा स्तरीय सिद्धान्तका आधारमा गरेको छु। सबभन्दा सुरुमा मैले सुनेको एउटा कुरा भन्न मन लाग्यो, कर्णालीमै सुनेको, दक्षिणकी भागीरथी उत्तर सरोवर, अरू देश कहिले हुन्थ्यो हिमाल बरोबर। कर्णालीको भनाइ हुनाले गर्दाखेरि यो समग्र हिमाललाई भन्दा पनि सायद कर्णालीलाई भनेको होला कि जस्तो लाग्छ। मैले देख्दाखेरि पनि यसमा मैले के भन्छ, मेरो यो रायमा सहमत भनेर भन्नुपर्ने हुन्छ। मैले देखेको बुझेको कर्णाली चाहिँ फरक भौगोलिक अवस्था बाँकी नेपालको भन्दा। हाम्रोतिर भित्री मधेस भन्ने गरिन्छ, मेरो विचारमा चाहिँ यो चाहिँ भित्री हिमाल हो, एउटा हिमाल र अर्को हिमालको बिचको भाग हुनाले बाँकी नेपालबाट पुग्न टाढा। पहिला पहिला जुम्लाबाट चामल आउँथ्यो अरे यहाँ काठमाडौँमा हुलाकबाट, होइन? त्यो 900 चोटि चामल आइपुग्दाखेरि सोझो चन्द्रमातिर पठाएको भए चन्द्रमा पुगिसक्थ्यो अरे, त्यति टाढाको रहेछ। बेरी बिसपले 450 चोटि ओहोरदोहोर गर्दाखेरि चाहिँ चन्द्रमा पुगिन्थ्यो भनेर भनेको रहेछ, होइन? त्यो आधारमा मैले पनि नापेको हो। बाँकी भागबाट पुग्न टाढा। अर्को मैले देखेको यो मूलत अन्न खेतीका लागि बनाएको ठाउँ होइन जस्तो लाग्यो मलाई। जसले बनाएको हो त्यसले बनाउँदाखेरि पशुपालन, फलफुल, जडीबुटी र पर्यटनका लागि मात्रै बनाएको हो कि बाँकी नेपालभन्दा यो त्यस मानेमा पनि फरक देखेको छु मैले। जलवायु पनि फरक। अहिले पूर्वतिर पानी पुगेको छैन क्यार, तर पश्चिमतिर अस्ति निकै मजासँगले पानी पऱ्यो। कर्णालीमा पनि हिउँसिउँ परेको फोटो आएको थियो, होइन? अर्थात् पश्चिमा वायुको प्रभाव चाहिँ बढी हुने ठाउँ हुनाले गर्दाखेरि त्यस्तो छ। यो असर चाहिँ जलवायुको असर सायद जीव र वनस्पतिमा पनि परेको छ भनेर भन्ने गरिन्छ। पूर्वतिर उत्तरी पाखामा भएको वनस्पति त्यहाँ चाहिँ दक्षिणी पाखामा हुन्छ अरे कर्णालीमा, होइन? अब मैले यसै त भन्न सक्दिनँ, तर मान्छेको बेहोरामा पनि केही फरक परेको छ कि यसले, होइन, वनस्पतिकोमा त्यो पार्यो भनेदेखि, तर म यसै भन्न सक्ने उसमा चाहिँ छैन। जीवनशैली कठिन छ टाढा हुनाले गर्ने बित्तिकै, र धेरै कुरा अब अहिले बल्ल बल्ल अलिअलि डोल्पा पनि गाडी त ठेलठाल गरेर पनि पुग्यो कि क्या हो अहिले चाहिँ, होइन? तर त्यो चल्ने गरी चाहिँ छैन कि, होइन? नत्र भनेदेखि धेरै जसो हिँड्यो भनेदेखि हिँड्यो, अर्थात् 11 नम्बरको यातायात व्यवस्थामा चाहिँ गर्नुपर्ने हुनाले त्यसमाथि जीवनशैली तल र माथि गरिराख्नुपर्ने, भेडा चराउन पनि सर्दै जानुपर्ने, चौरी चराउन पनि सर्दै जानुपर्ने, यो खालको जीवनशैली। लोक संस्कृतिमा चाहिँ धनी, मैले अन्तभन्दा फरक पाएको त्यहाँको लोक संस्कृति। मान्छेले यसै कुरा गर्दाखेरि पनि यो मान्छेले क्रिएटिभ राइटिङ अथवा क्रिएटिभ स्पिकिङको कोर्स कहाँ लिएको रहेछ भनेर भन्नु जस्ता सबै मान्छेले बोल्ने तरिकाहरू चाहिँ त्यसै गरी छन्। उखान टुक्का अहिले अलि बदनाम भएको छ, तर त्यसले राम्रै अभिव्यक्ति हो जस्तो लाग्छ मलाई त्यो, होइन? त्यो त्यहाँ प्रशस्त मात्रामा पाइन्छ। गीत कविता मार्फतका अभिव्यक्तिहरू पनि त्यहाँ छन् भनेपछि आधारभूत रूपमा त्यो क्रिएटिभ ठाउँ रहेछ कि भनेर भन्ने लाग्छ। अर्को एउटा चाहिँ शोषण, हाम्रो समाजमा सबैतिर शोषणै हो, कर्णालीमा अलि बढी शोषण हो कि जस्तो मैले देखेको।
केन्द्रसँग मिलेर स्थानीय ठालुले अरू तलका मान्छेलाई सकेसम्म दबाउने क्रम चाहिँ त्यो अन्तभन्दा बढी छ कि भन्ने मेरो अनुभूति। मैले जति हेरेँ आफू हुर्केको ठाउँ, आफू बढेको ठाउँ र आफू घुमेको अञ्चल नेपालका अरू भागका तुलनामा त्यो अलि अलि बढी छ कि जस्तो लाग्छ। कहिलेकाहीँ केन्द्रसँग मिलेर, कहिलेकाहीँ चाहिँ केन्द्रसँगको आफ्नो सम्पर्कको हाउकुजी देखाएर पनि त्यो गर्ने गरिन्छ कि भनेर भन्ने मलाई लागेको हो। अर्को भेदभावयुक्त समाज, फेरि पनि नेपाल चाहिँ के त भन्दाखेरि यो पनि पूर्ण भेदभावयुक्त समाज हो, तर योभन्दा चर्को चाहिँ मैले त्यहाँ देखिरहेको छु। वर्गीय रूपले हेर्ने हो भनेदेखि पनि, होइन, जातीय रूपले हेर्ने हो भनेदेखि पनि, लैङ्गिक रूपले हेर्ने हो भनेदेखि पनि यो निकै बढी भेदभावयुक्त चाहिँ देखिन्छ नेपालका अरू बाँकी भागभन्दा। अर्को एउटा मैले देखेको चलन चाहिँ आफ्नो समेत दोष अर्कोलाई थुपार्नु पनि यता के कारणले गर्दाखेरि हो, त्यो निकै चलन चाहिँ मैले देखेँ। एउटा उदाहरण, त्यहाँका मान्छेसँग कुराकानी गर्दाखेरि राज्यले हामीलाई शिक्षामा एकदमै विभेद गरेको छ भनेर भन्नुभयो। अब मैले साक्षरता दर देखाएर भने महिला र पुरुष बिचको चाहिँ जुन साक्षरता दरको अन्तर छ यो पनि राज्यले भनेर भएको हो कि महिला चाहिँ पढ्न नआऊ, तिमीहरू पुरुष मात्रै पढ्न आऊ भनेर भनेको भन्दाखेरि त्यसमा पनि पो होइन यो राज्यले गर्दा भनेर भन्ने चाहिँ चलन छ। अर्थात् आफ्नो दोष पनि अरूलाई गर्ने चलन चाहिँ त्यो देखिन्छ कि भन्ने लागेको। अर्को एउटा मैले नेपालमा अलिकति विकासका उन्नतिका पूर्वाधारहरू भएको ठाउँ देख्दाखेरि राज्यले साह्रै कम गरेको हो यसको बेसिक आधारभूत रूपमा हेर्दा 2007 सालदेखि पछाडि। त्यहाँ चाहिँ मलाई स्थानीय स्तरमा गर्नुपर्ने काम अलिकति कम भएको हो कि स्थानीय इनोभेसन भनेर भन्ने, आफ्नो समाजलाई अगाडि बढाएर आफू पनि फाइदा लिने क्रम चाहिँ अलिकति कम भएको हो कि भनेर भन्ने चाहिँ एउटा लागेको। अर्को मलाई परिवर्तनप्रति अलिकति अलि सङ्कोच मान्ने खालको पो समाज छ कि भनेर भन्ने चाहिँ लागेको। आफूलाई जे कुराले पछाडि पारिराखेको छ त्यो कुरा चेन्ज गर्न पनि अलिक गाह्रो मान्ने जस्तो। हुम्लामा यो उहिले एउटा अहिले समृद्धि जस्तै उहिले एउटा एसियाली मापदण्ड भनेर भन्ने चलन आइरहेको थियो। सन् 2000 सम्ममा नेपाललाई एसियाली मापदण्डमा पुर्याउने, त्यसको हुम्लाको कृषि सम्बन्धी एउटा लक्ष्य चाहिँ रहेछ सबै किसानको हलोमा फलामको फाली पुर्याउने। मलाई अचम्म लागेको, नेपालका बाँकी भागमा त यो त कुनै सरकारले गरिराख्नुपर्ने काम जस्तो लाग्दैन थियो मलाई। कुराकानी गर्दाखेरि के भन्नुभयो भने कि टाढाबाट ल्याउनुपर्छ अनि बोकेर ल्याउनुपर्छ भनेर भन्नुभयो। मैले यसो विचार गरेँ, एउटा घरले खाने सुर्ती पनि सबै त त्यहाँ आउँदैन, त्यो पनि बाहिरैबाट लिएर आउनुपर्छ। एउटा घरले एक वर्षमा खाने सुर्ती बराबरको तौलको त फलामको फाली हुँदा त पुग्ने रहेछ, किनभने एक वर्षको लाउँदाखेरि त दुई तिनचोटि पनि चाहिँ जाने रहेछ। त्यसैले मलाई त्यो आफ्नो अलिकति परिवर्तनको प्रति चाहिँ रेसिस्ट गर्ने विभिन्न बहानाहरू चाहिँ खोज्ने काम पनि हो कि भनेर भन्ने लागेको। अब मैले पढेको त्यो पछि हेर्दाखेरि हो कि हो कि जस्तो चाहिँ लागेको। एउटा प्रसङ्गमा उनले भनेको छ, बेरी बिसपले, केन्द्रले असल नियतले गरेका कामको पनि पो खराब परिणाम निस्कन्छ भनेर भन्ने। रारा राष्ट्रिय निकुञ्ज र कर्णालीमा पर्यटन लैजाने क्रममा गर्दाखेरि उनले त्यसलाई असल नियत राखेर गरेको भनेर लेखेको छ। त्यसको पनि खराब परिणाम आउने ठाउँ भनेर भन्ने छ। त्यो केही हदसम्म नेपालका धेरैतिर पनि हो, तर त्यहाँ पनि हो भनेर भन्ने चाहिँ लाग्छ। अर्को एउटा मैले देखेको कर्णाली, यो मार्टिन चौतारीले कुनै दिन अञ्चल अनुसारको बिब्लियोग्राफी तयार गर्यो भनेदेखि मेरा विचारमा बागमती पछि कर्णाली सबभन्दा माथि आउँछ। म यसै त भन्न सक्दिनँ, मेरो जुन अब्जर्भेसनका आधारमा चाहिँ भनेको यति धेरै कुरा लेखिएको छन् कि अनुसन्धान गर्नेले पनि गरेको छ, अर्कोले पनि गरेको छ, एकाडेमीले गरेको 4वटा कि 5वटा खण्डमा चाहिँ निकालेको एकदम ठुलो बृहत अध्ययन अनुसन्धान पनि त्यहीँ भएको रहेछ। त्यसैले गर्दाखेरि अध्ययन अनुसन्धानमा एकदमै धेरै भएको देखेको। अब यो हेर्दाखेरि चाहिँ मलाई अध्ययन अनुसन्धान यति अनि त्यसपछि समृद्धिको अवस्था, विकासको अवस्था, यो सबै देख्दाखेरि प्रत्यक्षजी पनि यता अघि नाम सुनेर चाहिँ यो अध्ययन अनुसन्धान र विकासमा उति सम्बन्ध छैन कि जस्तो पनि पो लाग्यो मलाई चाहिँ, होइन? अथवा यदि सम्बन्ध छ भनेदेखि चाहिँ अध्ययन अनुसन्धान मात्रै चाहिँ सफिसियन्ट कन्डिसन होइन रहेछ कि भनेर भन्ने लाग्यो। नत्र यति विभिन्न अध्ययन अनुसन्धान भएको ठाउँ त त्यसको ज्ञान मान्छेले लिएर आफ्नोतिर समृद्धितिर चाहिँ जानुपर्ने हो भनेर भन्ने लाग्ने हो। यो मैले देखेका कुरा भयो। अब हामी मिडियावालाले चाहिँ कसरी लिएको छौँ त, अथवा मिडियामा कसरी प्रस्तुति भएको छ? मिडियालाई सामान्यतया आवाजविहीनहरूको आवाज भनेर भन्ने गरिन्छ। मैले पढेको पनि हो, धेरै ठाउँमा क्लास लिँदाखेरि म पनि भन्ने गर्छु, तर बेला बेलामा यो होइन रहेछ कि जस्तो पनि लाग्छ। यो ठुलो स्वरले बोल्नेको आवाज पो हो कि जस्तो पनि लाग्छ, किनभने नबोल्नेको आवाज चाहिँ आउँदैन। एउटा केस ल्याउँछु, कर्णालीसँग त सम्बन्धित छैन। भोजपुरमा 3जना बालबालिका मारिए, 2टी बालिका एउटा बालक। हरिजीले खुब छाप्नुभयो कान्तिपुरमा। कञ्चनपुरमा एकजना चाहिँ बालिका बलात्कारपछि मारिए। अहिले नेपाली मिडियाले यी दुईटा केसमा कति पेपर खर्च गरे भनेर हेर्ने हो भनेदेखि जो कराएको छ त्यसैमा चाहिँ बढी छ, 100 कति हो कति टाइम्स छ, कसैले अध्ययन अनुसन्धान गरेदेखि त्यो पनि हुने। भोजपुरको किन आएन भन्दाखेरि कोही कराउँदै कराउँदैन त, त्यसैले जो बढी करायो त्यसैको चाहिँ बढी दिने ठाउँ हो। कर्णालीको हकमा पनि यो कुरा लागू हुन्छ कि भन्ने लाग्छ। अब कर्णालीका मान्छे आएर कराएर जुलुस गरेर त्यस्तो गर्न पनि सायद सम्भव पनि नहोला, होइन? अर्को नेपाली मिडियाको मूल चरित्र आफू नजिकको मान्छेको लेख्ने, सकेसम्म चिया एकै ठाउँमा खाने, भात एउटै थालमा खाने, सकेसम्म अरू कुरा पनि एउटै कपमा खाने जस्तो गर्दाखेरिको चाहिँ हामी तुरुन्तै भोलिपल्ट चाहिँ आउँछ, उसले ढाँटेको भए पनि आउँछ। तर कर्णालीको यो अवस्था चाहिँ अलि अलि त्यस्तो हुँदैन। अब एउटा मैले देखेको म केही केसहरू चाहिँ प्रेजेन्ट गर्छु। नेपाली मिडियालाई यो कर्णालीलाई हामीले अल्मल्याए पनि हुन्छ भन्ने पो लाग्छ कि भनेर भन्ने लाग्छ। यसको एउटा उदाहरण डाक्टर केसीले जुम्लामा गरेको अनसन र कर्णालीमा मेडिकल कलेजको माग। डाक्टर केसीको यो आफ्ना मागमा दुईटा अन्तर्विरोध थिए। एउटा मातेमा प्रतिवेदन लागू हुनुपर्छ, अर्को जुम्लामा मेडिकल कलेज हुनुपर्छ। मातेमा प्रतिवेदन लागू हुने हो भने जुम्लामा मेडिकल कलेज हुँदैन। त्यसले जति सिट मेडिकल अस्पतालको सिट हुनुपर्छ भनेको छ, त्यसको जति अकुपेन्सी हुन्छ भनेको छ, त्यति मान्छे जुम्लामा अर्को 10-15 वर्षसम्म बिरामीको रूपमा जाने मैले काहीँ कतै पूर्वाधार देखेको छैन। अध्ययन अनुसन्धान पनि गर्नु पर्दैन। तैपनि हामीले त्यहाँका मान्छेलाई मेडिकल कलेजको पक्षमा चाहिँ उठाएर ल्याएर चाहिँ गर्न सक्यौँ। हामीले यो अन्तर्विरोध, ए यो तिमीलाई यो ढाँटेको मात्रै हो है, यो सम्भव छैन भनेर भन्ने कुरा बुझाइदिन सकेनौँ र उनीहरूलाई आन्दोलित बनाउने काम चाहिँ गऱ्यौँ। त्यसैले अलिकति काठमाडौँका सहरी अर्बन इलिट, अर्बन नक्सल त नभनौँ होइन, अर्बन इलिटका कुरालाई अगाडि बढाउनका लागि त्यहाँका मान्छेलाई गुमराहमा राख्ने काम पनि पो गऱ्यौँ कि हामी मिडियाले भनेर भन्ने लाग्ने। जुम्लामा प्रदेश राजधानी हुनुपर्छ भन्ने कुरा एकचोटि आन्दोलन भएको थियो क्यार, होइन? त्यस्तै त्यस्तै बेलामा विभिन्न ठाउँमा आन्दोलन भएको बेलामा हामी मिडियाले के लेखिदियौँ भनेदेखि जम्मा प्रदेश सभाका मान्छे जान्छन्, अरूलाई कामै पर्दैन प्रदेशको राजधानीमा जान, किन तिमीहरू उफ्रिएका भनेर भन्ने लेख्यौँ। त्यति बेला त हो कि हो कि जस्तो लागेर थियो, तर अहिले न्युज पढ्छु होइन रहेछ भनेर भन्ने लाग्यो। कुनै कुन प्रदेशमा गाडी प्रदेशका प्रदेश स्तरमा चाहिँ दर्ता हुन सुरु गरे, अनि त्यो गाडी दर्ता गर्नलाई त त्यही प्रदेशकै राजधानी जानु पर्यो नि त। अस्ति धनगढीबाट चाहिँ के अरे श्रम अनुमति पत्र चाहिँ भयो अरे, जानु पर्दो रहेछ त, प्रदेशकै सदरमुकाममा हुँदो रहेछ त काम, होइन? अस्ति नेपालगञ्जमा गएको राष्ट्रिय समाचार समितिको अफिसमा के भन्यो, हाम्रो त हाकिम त हाकिमै त अब सरुवा भयो नि त, बुटोल गयो नि, किनभने हामी नेपालगञ्जको त हट्यो नि त, अब बुटोलमा चाहिँ हाकिम हुने भयो, हामी त बुटोलबाट शासित हुने भयो। यसरी यो कामले गर्दाखेरि जुन ठाउँ गुल्जार हुने हो त्यो पनि पो हुन दिएनछौँ, अर्थात् हामीलाई तिमी चुप लागा, यसले केही फरक पार्दैन भनेर भनेछौँ। अर्को एउटा यो कर्णाली भनेको हामीले नबुझिकन लेखे पनि हुने ठाउँ हो भनेर भन्ने पो लाग्छ कि, कमन सेन्स पनि नलाउँदाखेरि पनि पो हुने ठाउँ हो कि भनेर भन्ने लाग्छ कि। एकचोटि एउटा आर्टिकल पढेर साह्रै रिस उठेर मैले ट्विट गरिरहेको थिएँ, पछि त्यो नगरे भए पनि हुने रहेछ भन्ने लाग्यो, होइन? अर्को एउटा हावालेख भनेर चाहिँ गरिरहेको थिएँ, होइन? अनलाइन, बेलाइनको अनलाइन होइन, लाइनकै अनलाइनले लेखेको, होइन?
त्यसले भन्यो चैतमा रोपेको मार्सी धान पाक्न 10 महिना लाग्छ। यसो हिसाब गर्ने चैत वैशाख जेठ असार गर्दाखेरि त पुसमा पाक्नुपर्ने रहेछ। ओए पुसमा त्यहाँ हिउँ पर्छ भनेर तपाईँहरू नै होइन फोटो हाल्ने भनेर भने क्या मैले। अनि हिउँ मुनिबाट टिप्छन् रे कि काठमाडौँ नै ठानेको। अर्को लेखेको रहेछ मार्सी चामल जुम्लामा मात्रै फलाइन्छ। होइन, म त 5वटा त्यहाँ पनि गइरहेछु, दैलेख गइरहेछु, बाजुरा गइरहेछु, देख्छु त हो मार्सी त्यहाँ त धान फलेको, त्यो पनि लेखिराखेको छ। अर्को एउटा त्यो 2300 मिटर अग्लो ठाउँसम्म फल्छ। हे बाबा, 3050 मिटरको छुमचौरमा त मेरो आँखाले देखेर आएको छु धान, यो कसरी हुन्छ भनेको जे लेखे पनि हुने भनेर ठानेर पो यस्तो कुरा हुन्छ कि भन्ने लागेको। अनि त्यसपछि मैले यो धानको बारेमा लेखिएका नेपालका लिटरेचर दन्नादन चाहिँ अपलोड गर्न थालेँ, यही जुम्लाकै धानको बारेमा लेखिएको। यति विघ्न कुरा लेखिसकेको छ, तैपनि तपाईँहरूलाई यसरी ढाँटै भनेर चाहिँ भन्ने कुरा कसरी आयो भनेर फोनमा पनि चाहिँ कुराकानी गरेको थिएँ। अरू त अरू, त्योभन्दा पहिले मैले कान्तिपुरमा एउटा आर्टिकल लेखेको थिएँ, सर्च गर्दाखेरि पाइन्थ्यो, त्यही हेरिदिएको भएदेखि पनि त हुन्थ्यो नि भनेर पनि भने होइन। अर्थात् यो यसै गर्नुपर्ने गर्दाखेरि पनि हुने कुरा हो कि भनेर भन्ने लागेको मिडियाको। अर्को एउटा अहिले भनाइ आइराखेको छ, मलाई किन हो किन चित्त नबुझेको, मिडियाले पनि ठाउँ दिइराखेको, ठाउँै नदिनु भन्ने त होइन, तर त्यसको पछाडि कति दम छ भनेर भन्ने पनि हेर्नुपर्छ कि भनेर भन्ने। कर्णालीमा खानेकुराको अनिकाल छैन, चामलको मात्र अनिकाल हो भनेर भन्ने। यसो हेर्छु, बाली लाग्ने ठाउँ कति छ हिसाब गर्छु, त्यसमा कति फल्छ त्यो पनि हिसाब गर्छु, कति मान्छे छन् तिनलाई कति खान चाहिन्छ भन्छु, जति गरे पनि पुग्दैन त हौ मेरो हिसाबमा त। मैले मात्र यस्तो रहेछ कि भनेर चाहिँ भन्छु, मभन्दा अगाडि गर्ने एकदम राम्रा हिसाबमा पनि राम्रो मान्छेहरूले गरेकोमा पनि हिसाबमा चाहिँ पुग्दैन। क्षेत्रफल बढाउने ठाउँ छ कि खेतीको भन्दाखेरि पनि यो पुराना पालादेखि चाहिँ खेती गर्दा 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 अब त्यो बढाउने ठाउँ केही पनि बाँकी छैन भनेको रुखोभन्दा रुखो ठाउँ पनि उपयोग गरिसकिएको छ, यो त चान्सै छैन। अनि मैले अगाडि नै भनेको सम्झेँ, यो खेतीका लागि, अन्न खेतीका लागि बनाएको ठाउँ होइन है, त्यसैले यहाँ पुग्छ भनेर भन्ने चाहिँ छैन। अर्को एउटा चामल पठाएर केन्द्रले कर्णालीलाई बिगार्यो भनेर भन्ने। जुन बेला कर्णालीमा चामल पठाउन थाल्यो त्यो बेला मैले पनि हेलिकप्टरबाट ताप्लेजुङमा चाहिँ माथि सुकेटारमा चामल खसालेको चाहिँ प्यारासुट के राखेर खसालेको देखिरहेको थिएँ क्या। उहाँ त त्यसो भन्नुहुन्न त ताप्लेजुङको मान्छे त चामल पठाएर बिगार्यो भनेर, किन यो ठाउँ मात्रै चाहिँ बिगारिन्छ? त्यसैले त्यो होइन कि जस्तो लागेको, एकचोटि त्यतातिर पनि हेरेदेखि चाहिँ हुने हो। अर्को मेनस्ट्रिम मिडिया भन्दा पनि यो किताबको मिडिया र लेखकहरूले लेख्ने गरेको चाहिँ देख्छु। नेपालमा गाभिनु अघि कर्णाली समृद्ध थियो, त्योभन्दा पछिल्लो वाक्यमा लेख्नुहुन्छ 2029 सालसम्म समृद्ध थियो भनेर फलानाले बताए। यो 2029 सालसम्म समृद्ध थियो भनेदेखि त्यसको दोष चाहिँ उता कर्णाली नेपालमा गाभिएकोलाई त दिन मिल्दैन नि त, वीरेन्द्रलाई सम्म चाहिँ दिन मिल्ला, किनभने वीरेन्द्र 28 सालमा राजा भएपछि यो भएछ भनेर भन्ने यस्ता अन्तर्विरोधी कुराहरू जुन सामान्यतया मान्छेले चाहिँ नसोच्नु पर्ने हो भनेर भन्ने चाहिँ लाग्छ। अर्को मलाई नेपालको जस्तो देशका विगतका समृद्धि हेर्दाखेरि त्यो समृद्धि शासकको थियो कि आम मान्छेको थियो भनेर भन्ने कुरामा चाहिँ क्वेसनै गर्नुपर्छ भनेर भन्ने लाग्छ कि जुन खालको स्ट्रक्चर थियो त्यसले आम मान्छेको समृद्धि त भए जस्तो लाग्दैन। बालकृष्ण समले आफ्नो किताबमा लेख्नु भएको छ, हाम्रो घर के अरे काठमाडौँका कतिवटा 10-15वटा घर चाहिँ संसारका समृद्ध मान्छेको घर जस्तै थियो भनेर भन्नुभएको छ। त्यसैलाई सबैको समृद्धि भन्ने हो भनेदेखि त बेग्लै कुरा, नत्र भनेदेखि यो होइन कि भनेर भन्ने चाहिँ। अर्को एउटा हामी त्यो सुनौ त्यसपछि भन्यो भनेर भन्ने जस्तै कुरा चाहिँ एउटा मुखमा घाँस च्यापेर हात खुट्टा टेकेर न्याय माग्ने चलन डाक्टर हर्क गुरुङले आफ्नो किताबमा लेख्नु भएको छ, एउटा प्रहरीलाई उद्धृत गरेर लेख्नु भएको छ, यो यहाँको मौलिक चलन हो भनेर भन्नुभएको छ। उहाँले पुलिसले भन्यो भनेर भन्नुभएको छ, त्यो सही हो होइन उहाँले केही गर्नुभएको छैन। त्योभन्दा पछाडिकाले के काटिदिए भनेदेखि प्रहरीले भनेको भनेर त्यो उद्धृत गरेको कुरा काटिदिएर हर्क गुरुङको नाम लगाएर चाहिँ ठप्पा लगाएर यही हो भनेर भने।
बाबुरनामा जो आफ्नो ठाउँबाट आक्रमण गर्दै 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 पछि इन्डियासम्म आए, तिनले अफगानिस्तानमा आक्रमण गरेर को बेलाको कुरा बाबुरनामामा लेखेका छन्। त्यसमा यही कुरा भनेका छन्, आत्मसमर्पण गर्ने यो यहाँको नयाँ तरिका रहेछ भनेर भनेका छन्। त्यसैले मौलिक नभएको कुरालाई पनि हामी मौलिक बनाइदिने हो कि, सायद त्यहाँको बाज थलाको बाज कुनै बेलामा त्यहाँसम्म पनि पुग्थ्यो कि, काबुलमा त अहिले पनि बाज बिक्री हुने ठाउँ रहेछ होइन, त्यो क्रममा चाहिँ उताको चलन पो टिपेको हो कि भनेर भन्ने हामी नहेरिकन दनादनसँगले चाहिँ यस्ता कुरा गरिदिने गर्छौँ। र एक किसिमले भन्ने हो भनेदेखि हल्लाको रिट्विट गर्ने काम पो हामी मिडियाले गरिराखेका छौँ कि। अब म मिडियाकर्मीका हैसियतमा नजर लाउन मन लागेका तर नसकेका, सक्दा पनि नसक्ने कुरा चाहिँ मैले चाहिँ सक्दा पनि नसक्ने कुरा बताउँछु। मेरा विचारमा लडाइँबाट सबभन्दा बढी चपेटामा परेको भाग कर्णाली हो, सङ्ख्याको हिसाबले होइन तर पर क्यापिटाको हिसाबले। पर क्यापिटा डेथ कति पर्यो, पर क्यापिटा डिस्प्लेसमेन्ट कति थियो र क्रुएल्टीको इन्टेन्सिटीका कारणले गर्दाखेरि मलाई यहाँ जति प्रभाव अन्त परेन कि भनेर भन्ने लाग्छ। नम्बरको हिसाबले त म अहिले पनि निकै दाबीका साथ चाहिँ भन्न सक्छु त्यो पर क्यापिटा पपुलेसनसँग गऱ्यो भनेदेखि। अहिले के छ त्यहाँको अवस्था? लडाइँका बेला र धपिएका र धपाउने कसरी बस्या होलान्, यातना दिने र पाउने कसरी सँगसँगै बस्या होलान्? यी कुरा भए भनेदेखि अहिले हामी ट्रान्जिसनल जस्टिसको कुरामा अरू अरू देशको चाहिँ अनुभव यस्तो हुन्छ, मिल्दैनन् अथवा मिल्छन् भनेर के भन्छ त्यो गरेको हुन्छौँ। यो हामीले मिडियाले हेर्न पाएदेखि त सायद नेपालको ट्रान्जिसनल जस्टिसलाई पनि हुन सक्थ्यो कि होइन। एकजना एन्थ्रोपोलोजिस्टले भनेर भन्थे यस्ता कुरा चाहिँ अन्त अन्त देशको के भनेर भन्ने होइन, हरेक सोसाइटीको फरक फरक हुन्छ, त्यो हेर्नुपर्छ भनेको थियो। हाम्रोमा त्यो हेर्ने चाहिँ त्यति देखिएको छैन। अर्को एउटा धेरै मान्छेहरूले के भन्छन् भनेदेखि लडाइँले जुन सामाजिक सम्बन्ध चेन्ज गर्नका लागि लडाइँ भएको थियो त्यो पछि फेरि फर्केर त्यही सामाजिक सम्बन्ध नै कायम हुन पुग्छ भनेर भन्ने पनि देखिन्छ अन्त कतै कतै। कर्णालीमा चाहिँ के थियो, त्यो पहिलाको शोषणको सम्बन्ध, शोषक र शोषित बीचको सम्बन्ध त्यो फेरियो कि अलिकति विस्तार भयो र बाँकी चाहिँ त्यस्तै छ कि कसो छ भनेर भन्ने चाहिँ हेर्न पाएदेखि हुने थियो भन्ने लागेको। लडाइँले अथवा परिवर्तनले औपचारिक संरचना चाहिँ रिलेटिभली अलिक सजिलैसँगले चेन्ज हुन्छ अरे, संविधानमा कोटा राख्ने यस्ता उस्ता गर्ने भयो, तर मान्छेको बिचका अनौपचारिक सम्बन्धहरू चाहिँ बडा गाह्रो हुन्छ भनेर भन्ने गरिन्छ। त्यो सम्बन्धमा चेन्ज भयो कि के भयो? अब मैले कर्णालीभन्दा अझ उतापट्टि बाजुरामा डोटीमा भोगेको देखेको त हेर्दाखेरि त लडाइँको बेलामा छुवाछुतको विरुद्धमा जति आन्दोलन भएको थियो पछि त त्यो त फनक्क फर्किएर पहिलाकै अवस्थामा देखिएको थियो। यता पनि हेर्नुपर्छ कि भनेर भन्ने लागेको। अर्को एउटा शोषणको कुरा म एउटा उदाहरण भन्छु। मुगुको खत्याड प्रदेशको सुकाडिक भन्ने एउटा गाउँमा त्यहाँको जग्गा जमिन जति सबै जुम्लाका बाहुनहरूको रहेछ। किन भन्दा मुद्दा गर्न त्यहाँ जाने अनि सबैले अथवा मालपोत तिर्न चाहिँ नहुँदाखेरि लिलाम भइदिने अनि मालपोत आफूले तिर्दिने रे, कसले कसले तिरेको छैन भनेर हेरेर अनि पछि त्यो जग्गा आफ्नो नाममा गर्न लगाउने रे, अनि वर्षेनी बाली उठाउन त्यहाँ जाने। माओवादीको विद्रोह उत्कर्षमा पुगेको बेलामा चाहिँ सुकाडिकका मान्छेले यो जग्गा अब आफ्नै हुन्छ कि भन्ने आश गरेका थिए, अर्काले जबरजस्ती लगेको जग्गा। त्यो त अहिले त फेरि ती मान्छेहरू बाली उठाउन पो जान थाले कि होइन, त्यो अवस्था हेऱ्यो भनेदेखि अलिकति हुन्छ होला कि भनेर भन्ने लागेको। अर्को एउटा कर्णालीको अन्तको केस मैले भन्न सकिनँ, जुम्लामा यो महामारी निकैसँगले फैलिन्थ्यो, आजभोलि त्यो सुन्न पाएको छैन। के कारणले गर्दाखेरि पहिला महामारी फैलिन्थ्यो, अहिले के कारणले रोकियो भनेर भन्ने अध्ययन गरेर हामी मिडियाले ल्याइदियौँ भनेदेखि जाजरकोट जस्ता ठाउँमा अहिले पनि काम लाग्छ कि त्यो, किनभने अहिले त्यतातिर रिपिट भइराखेको छ। मलाई लागेका कुरा, मेरो भन्नुपर्ने कुराहरू चिट चोरेर भने यति नै टुङ्ग्याउँछु।
Thank you so much sir. एउटा कुरा चाहिँ जस हाइलाइट गर्दाखेरि कर्णाली चाहिँ टाढा छ, सबैको लागि टाढा पर्छ, तर कर्णाली मिडियाको लागि पनि धेरै टाढाको विषय रहेछ भन्ने कुरा सङ्केत आयो। किन भन्दाखेरि त्यहाँको कुराहरू दुईवटा कुरा, एउटा त त्यहाँ पुगेर त्यहाँको जिस्ट, त्यहाँको भएकै कुरा ल्याउन गाह्रो, त्यही हिसाबले पनि सर्फेसको कुरा आएको होला। अर्को कुरा चाहिँ खासै त्यहाँ चाहिँ रेस्पोन्सिबल हुनु परेन, मतलब यो राखिदिए पनि हुन्छ त्यो राखिदिए पनि हुन्छ, किनभने तिनीहरू बोल्दैनन् भन्ने जस्तो देखियो। र अलिकति प्लेन चार्टर गरेरै भए पनि यहाँ काठमाडौँमा आएर अलिकति धुम मचाउनु पर्ने हो कि, किनभने मिडियाले अब अरू मिडियाले ट्रान्सफर्म के अरे चेन्ज गर्नुभन्दा आफै चेन्ज हुने हो कि भन्ने जस्तो चाहिँ मैले फिल गरेँ। अब फर्दर अझ अरू थप कुराहरू चाहिँ हामी सुन्नेछौँ, त्यसको लागि चाहिँ हरिबहादुर सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
मलाई त मोहन मैनाली सरकै सुनिरहँ जस्तो लाग्यो होइन। खासमा म चाहिँ एकचोटि मात्रै गएको कारणले गर्दा त्यो जुम्ला मात्रै एकचोटि, त्यो पनि 2054 साल भनेपछि 21 वर्ष भइसकेको छ। त्यति अब त्यहाँ मेरो धेरै उहाँ जस्तो अब गाउँ गाउँ घुमेको छैन होइन। खास मैले पनि यहीँ आएको त्यहीँबाट हाम्रा साथीहरूले लेखेर पठाएको न्युजमा आधारित भएर अथवा उनीहरूले पठाएका आर्टिकल हेरेर मात्रै आफ्नो मान्यता बनायो। यताबाट गएर कहिलेकाहीँ हाम्रो मोहन दाइ जानुभयो, कतिपय बेला हाम्रो नारायण वालीजी जानुभयो होइन, उहाँहरूले गरेर ल्याएको कुराहरू मात्रै हामीले अध्ययन गरेर। खासमा म एकचोटि जाँदा चाहिँ जुन जुम्लामा त्यहाँको स्याउको जुन उत्पादन देखेँ, त्यो उत्पादन चाहिँ हाम्रो बजार हुन सक्ने हो भने अथवा त्यहाँसम्म पूर्वाधार पुर्याउन सकिन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ भनेर मैले तिन अङ्क चाहिँ कन्टिन्यू कान्तिपुरमा लेखेँ त्यतिखेर 2054 सालमा, र कोसेली र कान्तिपुरमा। त्यसले गर्दा त्यतिखेर पदमबहादुर महत हुनुहुन्थ्यो, उहाँसँग झन्डै झन्डै 4-5 घन्टा गफ गरिरहेको थियो र उहाँले गफ गर्दा पुरा त्यहाँको इतिहासै कर्णालीको इतिहास सुनाउनु भएको थियो त्यतिखेर। अहिले त उहाँ हुनुहुन्न होला अब जुम्लाको होइन, बितिसक्नु भयो। खासमा अब कर्णाली चाहिँ अब अपार सम्पदा छ, हामीले सुनिरहेको त्यही नै हो। किनभने अब हामी हुर्किँदा अब स्कुलमा सुन्दाखेरि कर्णाली परियोजनाको कथाबाट हामीले सुनिरहेको हो, रेडियोमा अब बिहान समाचार सुन्ने उति बेलाको जमाना 40-42 सालतिर सुन्दाखेरि सधैँभरि कर्णालीकै चिसापानीकै कुराहरूमा आइरहन्थ्यो। जस्तो त्यतिखेर नै तपाईँको 2040देखि 43 सालसम्म 250जना इन्जिनियर चाहिँ कर्णालीको नाममा रुड्कीमा पढ्न गएका थिए। अब ती इन्जिनियर गए, अब त्यसको लागि चाहिँ अब परियोजना चाहिँ अगाडि बढेन। अनि त्यो फर्केर आएपछि ती इन्जिनियरलाई जागिर दिन नसकेर सरकारलाई अप्ठ्यारो पर्यो। पछि चाहिँ नेपाल सरकारको खर्चमा बढे, केही चाहिँ त्यसमा युएनडिपी पनि खर्च लागेको थियो। त्यतिखेर 250जना 2040देखि 43 सालसम्म 250जना इन्जिनियर त्यहाँबाट त्यही कर्णालीकै नाममा उत्पादित भए र कर्णाली परियोजना नबनेपछि ती सबै अब बाहिरै अहिले धेरै जसो अरू विदेशै गयो जस्तो लाग्छ। त्यहाँ पनि त्यतिखेर त्यो प्रोजेक्टलाई भन्नाले अरू प्रोजेक्टलाई लिने भयो भने किन अर्को प्रोजेक्ट त कन्टिन्यू भएको थिएन, त्यही प्रोजेक्टकै लागि भनेर जुन 250जना इन्जिनियर भने त्यसले गर्दाखेरि त्यो परियोजना चाहिँ अब एकदम बन्छ भन्ने आशा थियो। त्यो चाहिँ 2018 सालबाट सुरु भएको परियोजना, त्यसका कथा सुरु भए र त्यसपछि विश्व ब्याङ्कसँग त 2040 सालमा राजा वीरेन्द्रको भ्रमणको बेलामा राम्रैसँग सहमति भएर अब चाहिँ अगाडि बढ्यो। खालि उनीहरूले भनेको थियो कि त्यो बेला विश्व ब्याङ्कले चाहिँ इन्डियासँग कुरा मिलाउने हो भने अब त्यो उत्पादित बिजुली चाहिँ हामीले नेपालले त्यो कन्ज्युम गर्न सक्दैन, यदि इन्डियासँग कुरा मिलाउने हो हामी जति पनि लगानी गर्न तयार छौँ, तर पहिला बजार चाहिँ भारतसँग कुरा मिलायो भने, तर भारतसँग त्यही त्यसपछि अब कुरा मिल्नुको सट्टा अझ 46 सालमा त नाकाबन्दीमै गयो त्यो प्रोजेक्ट, त्यसपछि त्यत्तिकै हराउँदै गयो। तर अहिले पनि कथा चाहिँ आइरहेको छ। अब त्यो 2056, 55, 56 सालतिर एनरोन भन्ने कम्पनीले झन्डै झन्डै बनाउनु बनाउन आँट्यो भनेर हामीले प्रत्येक दिन जस्तो न्युज बनायौँ, त्यसपछि त्यो पनि फेरि हरायो। त्यसले गर्दा यो कर्णालीसँग हाम्रो अब एकदम त्यो परियोजनाको कारणले पनि त्यो यदि त्यो परियोजना बनायो भए त्यो ठाउँको रूप चाहिँ अर्को हुन्थ्यो, किनभने पूर्वाधार भइसकेपछि त त्यसले स्वतः नै अरू कुराहरूको त खुला बनाइहाल्छ। र पूर्वाधारमा चाहिँ यो खालि कथा मात्रै भयो, तर कार्यान्वयनको चाहिँ चरणमा हामी प्रवेश नगर्दाखेरि कर्णालीको एक किसिमको अप्ठ्यारोपन छ। अनि अर्को चाहिँ यो पञ्चायतकालमा चाहिँ एकीकृत ग्रामीण विकासको नाममा देशैभरि चाहिँ विदेशीहरूले हाम्रो देश एक किसिमले भन्ने हो भने उनीहरूले पकड पकड एरिया एरिया बनाएर चाहिँ काम गरेका थियो भनौँ न। त्यतिखेर अब 12वटा 52 सालमा पुग्दा पञ्चायतको उत्तरार्धमा 11 थिए, 52 सालमा पुग्दा एउटा थपेर झन्डै झन्डै 12वटा चाहिँ एकीकृत ग्रामीण विकास परियोजना भनेर देशैभर छ्यापछ्याप दिँदै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक ठाउँ र एउटा भेग भेग र बेल्ट बनाएर त्यो चाहिँ दाता र अब त्यो कतिपय लोनमा थिए, कतिपय चाहिँ अनुदानमा थिए, तिनीहरूले चाहिँ एक किसिमले कब्जा जमाएको थिए र तिनीहरूकै कामले गर्दा चाहिँ देश बन्यो कि बन्यो कि जस्तो पनि लाग्थ्यो। त्यतिखेर अब कर्णालीमा चाहिँ क्यानाडाले पुगेको थियो होइन त, क्यानाडाले त्यो क्षेत्रलाई कर्णाली क्षेत्रलाई पकड एरिया बनाएर 2038 सालबाट चाहिँ झन्डै झन्डै अब 9 करोड रुपियाँ नेपालले उसले क्यानाडाले लगानी गर्यो, नेपालले 3 करोड लगानी गरेर 12 करोडको चाहिँ योजना चाहिँ 2038 सालमा नै त्यहाँ गयो। त्यसपछि फेरि त्यसको 3 वर्ष परियोजना सकिएपछि फेरि 41 सालतिर चाहिँ 19 करोडको परियोजना चाहिँ क्यानाडाले लगानी गर्यो। त्यो पैसा चाहिँ अब एकदम राम्रो छ, पैसा गयो, त्यसको के भएछ भनेर मैले अध्ययन गर्ने क्रममा चाहिँ कहीँ भेटेको हो। त्यो भेट्दाखेरि चाहिँ त्यहाँ चाहिँ खालि विदेशी सल्लाहकार र चाहिँ सल्लाहकार अन्त स्वयंसेवक चाहिँ विदेश उनीहरूको चाहिँ छ्यापछ्याप्ती भयो, तर नेपाली का यहाँको कर्मचारीहरू चाहिँ बस्न नमानिदिने। त्यसले गर्दा बरु दाताका मान्छे बसे, नेपाली चाहिँ बसेनन् भनेर कमेन्ट्रीहरू त्यो 40-42 सालको पुरानो पत्रिकाहरू केलाउने क्रममा चाहिँ मैले भेटेको थिएँ। त्यसले गर्दा त्यसमा चाहिँ के छ भने हामी कहाँ चाहिँ नेपाली कर्मचारीहरूले चाहिँ खास त्यहाँ गएर बस्दिन नमानेको कारणले गर्दा प्रोजेक्ट चाहिँ समयमा सञ्चालन भएन भन्ने कुरा चाहिँ त्यतिखेर टिका टिप्पणीमा आएको थियो। र अनि अर्को चाहिँ अघि उहाँले भन्नुहुन्छ चामलको कुरा चाहिँ जस्तो 2029 सालबाट जुन शब्द आयो त्यो चाहिँ 2028 सालमा चाहिँ नेपालले दुईवटा क्यानाडाबाटै दुईवटा ट्विन अटर ल्याएको थियो। त्यो ट्विन अटरै त्यो पहाड घुमाउने क्रममा चाहिँ क्यानाडाले चाहिँ त्यो कर्णाली बेल्टलाई चाहिँ उसले आफ्नो बनाएको त्यो क्षेत्र चाहिँ ट्विन अटरमै पहिला क्यानाडियनसँग किने उनीहरूका टेक्निसियन ल्याएर पाइलट चाहिँ थियो त्यतिखेर हाम्रो दुर्गा रिजाल भन्ने, मैले उहाँसँग सोधेको थिएँ यो खाद्यान्न चाहिँ तपाईँ पाइलट, उहाँले नै हेलिकप्टर पहिलोचोटि बोकेका, अहिले रिटायर भइसक्नुभयो। अस्ति एक दिन कफी खाने क्रममा उहाँसँग गफ भयो, गफ हुने क्रममा लामो गफ भयो, गफमा चाहिँ तपाईँले खाद्यान्न बोक्नुभयो होला नि, कसरी बोक्नुहुन्थ्यो भनेर मैले सोधेँ। अहिले सोद्धाखेरि चाहिँ त्यही ट्विन अटर क्यानाडाले दिएको दुईवटा ट्विन अटर उडाउने क्रममा उहाँ चाहिँ त्यही कर्णाली बेल्टमा चाहिँ उडाउनु हुँदो रहेछ। यो कर्णाली बेल्टमा खाद्यान्न राम्रै थियो, त्यो खाद्य संस्थानले चाहिँ आफ्नो बजार बढाउने क्रममा र अनि त्यहाँबाट कहिलेकाहीँ त्यहाँ खाद्यान्न पुगेन भनेर भन्ने क्रममा खाद्यान्न यति धेरै लिएर गयो कि त्यहाँका मान्छेले उत्पादनै गर्न छोडे। मैले नै बोकेँ हो, यति धेरै पटक खाद्यान्न बोकेँ, त्यो बोक्ने क्रममा त्यहाँ आफ्नो के छ उत्पादन भन्ने कुरा पछि बिस्तारै बिर्सिँदै गए, अप्ठ्यारो पऱ्यो। त्यहाँको स्याउ उत्पादनको लागि चाहिँ जुन बिरुवा लगिदिनु पर्ने त्यो चाहिँ लानु नमान्ने रे, अनि त्यो चाहिँ नेपाल गभर्मेन्टमै थन्किने। अनि त्यसले गर्दा स्याउको बोट चाहिँ कसरी लाने भनेर कतिपयबाट चाहिँ बरु मेरै पैसा जाओस्, म चाहिँ बरु स्याउ बोट लगेर गएर चाहिँ रोपिदिनु पऱ्यो भनेर उहाँले सुनाउनु भएको कथा कि स्याउ चाहिँ लान नमाने, चामल चाहिँ त्यो व्यापारीले खाद्यान्नले लगिदिने। त्यसले एकचोटि बरु तपाईँहरूले उहाँसँग कुराकानी गर्नुभयो भने गङ्गा रिजाल नेपालको अहिले त रिटायरका पाइलट हुनुहुन्छ, त्यो चाहिँ झन्डै झन्डै 35 सालसम्म चाहिँ उहाँले त्यो ट्विन अटरै चलाउनु भएको थियो। त्यसपछि पछि चाहिँ अब ठुलो प्लेनमा जानुभयो। त्यसले त्यो कालक्रममा चाहिँ उहाँले चाहिँ यो खाद्यान्नको लागि चाहिँ त्यो बढी नै त्यो खाद्य संस्थाले बजार बढाउने क्रममा बढी नै लगिदिएर त्यहाँ चाहिँ उत्पादन डुबायो भने उहाँको तर्क। अब म चाहिँ धेरै त्यहाँ नबुझेको कारणले गर्दा उहाँसँग सोधेकै हो कि सोद्धाखेरि यसको अवस्था चाहिँ के छ भनेर। अनि अर्को चाहिँ अब फेरि हामीले सुन्दै आएको चाहिँ के हो भने अब अघि उहाँले नै सुरुमा भन्नुभयो होइन, त्यहाँदेखि चामल बोकाएर यहाँका शासकहरूले, काठमाडौँको शासकहरूले जुम्लादेखिका त्यो कर्णाली बेलका चामल बोकाएर खान्थे भने त्यो चामल त एकदम राम्रो थियो होला त, त्यतिखेरदेखि नै उनीहरूले रहर गरे, नत्र भने अन्यत्र पनि ल्याउन सक्ने ठाउँ थियो। त्यो चामललाई हामीले ब्रान्डिङ गरेर चाहिँ बरु त्यसको चाहिँ प्राइस बढी लिन सकेका भए चाहिँ राम्रो हुन्थ्यो कि। अब त्यो कारण मलाई चाहिँ के लाग्छ भने हाम्रो आफ्नो बेल्टमा चाहिँ के को बजार छ, के को उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ हामीले अध्ययन नगरे हौँ कि जस्तो लाग्छ। जस्तो त्यही मैले 11वटा प्रोजेक्टहरूको चाहिँ अध्ययन गर्ने क्रममा कसले के के गरेछ भन्ने कुरा हेर्ने हो भने जुन त्यो प्रोजेक्टको चाहिँ जे जति चाहिँ डाटा आएको छ त्यो डाटा आएको हो भने अहिले विकासले त काँचुली फेरिसक्नुपर्ने, किनभने यति धेरैवटा चाहिँ त्यो विकासी राँगो के अरे बोका खसीदेखि लिएर अनेक गिन्ती जो चाहिँ पहाड चढेका छन् होइन। त्यो पहाड चढेको तथ्याङ्क हेर्ने हो भने यो चाहिँ अहिले छ्यापछ्याप्ती विकासी चिजहरूको भइसक्नु पर्ने जस्तो लाग्छ। तर के पनि छैन, अहिले हेर्ने लगानी अथाह भएको छ, तर त्यसको लोन चाहिँ फेरि तिरिरहेका छौँ। खालि क्यानाडाले मात्रै हो हामीलाई चाहिँ यो अनुदानमा दिएको, अमेरिकीले राप्ती र क्यानाडाले, नत्र भने अरू त वर्ल्ड ब्याङ्कको एडिबीको त सबै लोनै हो। त्यो लोनको चाहिँ अब त्यो 40औँ वर्षसम्म तिर्नुपर्ने लोन त 2040 सालमा लिएको छ भने त आज पनि हामीले तिरिरहेका छौँ नि त होइन त। त्यो 83सम्म छ, धेरै पछि धेरै जसो लोनको तिर्नुपर्ने अवस्था दुई हजार के अरे सन् उन्नाइस सय के अरे यो आउँदो 83 सालसम्म तिर्नु छ भने चाहिँ हामीले यसलाई तिरिरहनु पर्ने अवस्था छ। त्यतिखेर अब यो शिक्षा, स्वास्थ्य, घरेलु उद्योग भनेर अनगिन्ती उद्योगका नाममा पनि त्यो क्यानाडियनहरूले खर्च गरेका छन्। अहिले त्यसको चाहिँ अध्ययन गर्ने हो भने तिनीहरूले त्यो पैसा त्यहाँ लगानी खालि अङ्क मात्रै पुर्याए, पैसा पुर्याएन कि अथवा त्यहाँको उत्पादनलाई चाहिँ काम गर्न सकेनौँ कि अथवा त्यो उत्पादनलाई चाहिँ हाम्रो चाहिँ सिद्ध्याएर उनीहरूको लगेर चाहिँ दुवै नहुने अवस्थामा पुर्यायो कि भनेर एकचोटि अध्ययन चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर मैले चाहिँ यहाँ बसेर मात्रै हेरेको कारणले र तर इन्ट्रेस्ट लाग्ने कारणले गर्दाखेरि बेला बखत चाहिँ यो प्रोजेक्टहरू कसरी ले हामीले प्रतिफल पाउन सकेका छैनौँ भनेर हेर्ने क्रममा धेरैवटा प्रोजेक्टबाट प्रतिफल पाएका छैनौँ। यो क्यानाडाले पनि त्यो कालखण्डमा 38 सालमा 9 करोड लगानी गर्नु भनेको चाहिँ सानो रकम होइन। त्यो त्यतिखेरको बजेट हेर्ने हो भने त्यतिखेरको बजेट 3 अर्ब नागा बजेट होइन, 3 अर्बभन्दा तलकै बजेटमा यत्रो रकम खर्च गर्नु भने ठुलै रकम हो, तर त्यो रकम चाहिँ त्यहाँ खर्च भयो जस्तो लाग्दैन। र अनि अर्को चाहिँ मैले त्यहीँ जाँदाखेरि चाहिँ त्यो सिमीको टेस्ट थाहा भएको थियो, त्यो सिमीको टेस्ट यता र त्यहाँको चाहिँ सिमी र साग दुईवटा जुम्लामा, त्यो चाहिँ यहाँको र यताको चाहिँ खस्रो जस्तो लाग्ने, त्यहाँको चाहिँ जति खाए पनि खाइरहँ जस्तो लाग्ने क्या, नरम होइन। त्यसको चाहिँ अब त पहिला त अब बाटो थिएन, गाह्रो थियो, अब हेलिकप्टरमा प्लेनमा बगाएर साध्य लाग्थ्यो। अब मार्केट पुगेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति अगाडि बढाउन सकिन्छ कि अहिले सडक सञ्जाल पनि बनाएको छ, त्यसले गर्दा त्यहाँको उत्पादनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने, उत्पादनलाई कसरी अब त्यो चाहिँ मार्केटसम्म भइसकेपछि अब त्यहाँकालाई बाहिरको चाहिँ खाने रहर छ भने त्यो बरु बाहिरकोलाई त्यहाँलाई त्यहाँकै उत्पादन गराउन सक्यो भने राम्रो हुन्छ। र अनि अर्को चाहिँ हाम्रो जति पनि ट्रकहरू सामान बोकेर पहाड जान्छन् ती फर्किँदा चाहिँ खाली फर्किन्छन् है। त्यो खाली फर्किँदासम्म देशले चाहिँ काँचुली फेर्छ। सधैँ बाहिरको मात्रै गयो भने हामी हाम्रो क्षमता चाहिँ के भन्ने कुरा कहिले पनि थाहा पाउन सक्दैनौँ। अनि अब अर्को मिडियाको हकमा चाहिँ मिडियाको अब तपाईँले भने जस्तो दुःख छ, यहाँबाट त्यहाँ जाँदैन। अब गयो भने हामीलाई पनि कतिपय बेलामा समस्या पर्छ। नेपालगञ्जकै साथीहरू माथि उकाल्ने हो, सुर्खेतकै साथीहरू पठाउने हो, काठमाडौँबाट बिरलै मात्र। अब त्यो कतिपय बेलामा त्यो जाने चाहिँ अब अरू घुमन्ते उसमा जाने एउटा कुरा हुन्छ, तर त्यहीँ गएर खटेर काम गर्ने चाहिँ एकदम बिरलै हुन्छ। त्यसले गर्दाखेरि हामीले पनि त्यहीँकै साथीहरू प्रयोग गर्ने हो। त कतिपय तथ्याङ्क त्यहीँबाट आएका साथीहरूलाई नै मोबिलाइज गर्नुपर्छ र उनीहरूकै कुरालाई हामीले आधार मान्ने हो। यहाँबाट धेरै कुरा चाहिँ उनीहरूले जे पठाउँछन् त्यहीलाई नै हामीले हो भन्नुपर्छ। अब हामीलाई थाहा छैन, त्यसलाई अब के कन्ट्राडिक्ट गर्नको लागि त हामीसँग त्योभन्दा बढी जानकारी हुनुपऱ्यो। अब हामी त्यो बेलुका अब केही साथीहरू छन्, उनीहरूले नै कतिपय सांस्कृतिक कुरा आयो भने चाहिँ अलिकति संवेदनशील हुन्छ, किनभने त्यो चाहिँ त्यसमा चाहिँ सकेसम्म मिस्टेक नहोस्, बरु नछापौँ मिस्टेक चाहिँ नहोस् भन्ने मान्यता हुन्छ। किन सामाजिक कुरा र आफ्नो आफ्नो मान्यताहरूमा चाहिँ मान्छेलाई त्यो हर्ट बढी गर्छ। त्यो हर्ट गर्ने कुरामा चाहिँ सकिन्छ भने चाहिँ बरु बुझेसम्म छाप्ने, नबुझ्यो भने चाहिँ छोडिदिने, त्यो खाले हामीले अप्ठ्यारो चाहिँ। अर्को चाहिँ अब त्यहाँ अब त्यो क्षेत्रको शैक्षिक अवस्था पनि अलिक कमजोर भएको कारणले गर्दा त्यहाँ जसले अब जुन जुन मिडिया हाउसले रिपोर्टरहरू राखेका छन्, ती मिडिया हाउसका रिपोर्टरहरूले पनि त्यो पठाउन सक्ने अवस्था चाहिँ कम छ। किन त्यहाँको कतिपय मास्टर धेरै जस्तो त मास्टरहरू नै राखेका छन् होइन। अब उनीहरूले पढाएको समय बचाएर दिने नै हो। फेरि अब कर्णालीमा उसले यहाँबाट जसले मिडियाको मान्छेले मान्छे राख्छ उसले त किनभने त्यहाँबाट त ठुलो बजार छैन, ठुलो बजार नभएपछि खालि प्रतिनिधित्वको होस् भनेर यहाँबाट चाहिँ उसले कभरेज मात्रै होस् भन्ने किसिमले सामान्य तवरमा अधिकांशको मलाई लाग्छ स्ट्रिङ्गरको रूपमा मात्रै राखेका छन्, मेन स्ट्रिमको रिपोर्टरको रूपमा राखेको अवस्था पनि छ। त्यसले गर्दा त्यहीँको मानिसले पठाउँदाखेरि अब मलाई लाग्छ कतिपय जस्तो जुम्लाबाट हरेक दिन न्युज आउँथ्यो, अहिले चाहिँ अलिकति यङ आएको छन्, यङ आउँछ, अहिले चाहिँ राम्रो चाहिँ भएको छ, पहिलाभन्दा धेरै राम्रो छ। पहिला चाहिँ 3 प्याराभन्दा दोस्रो चौथो प्यारा पुऱ्याउनै नसक्ने भनेपछि 3 प्याराको रिपोर्टिङले अब कहाँबाट तपाईँ त्यो कभरेजै हुँदैन, त्यो कुरालाई वस्तुस्थिति नै ल्याउन सक्दैन। र अब अहिले चाहिँ अलिक यङहरूले चाहिँ अलिकति फरक भएको छ फेरि पहिला र यो मलाई लाग्छ यो चाहिँ एक दशक यता मात्रै हो, एक दशक यता चाहिँ अलिअलि चेन्ज हुँदै गएको छ। त्यो बुझ्ने रिपोर्टरहरू पनि त्यो क्षेत्रमा छन् अब चाहिँ। र अनि कतिपय बेलामा अब यो माओवादी द्वन्द्वको बेलामा चाहिँ अब नेपालगञ्जको साथीहरू धेरै अब गएको कारणले गर्दा त्यही नेपालगञ्जको साथी अलिक चल्ती हुने हो, अलिक बढी बुझ्ने हुने भयो। उसले चाहिँ कतिपय बेलामा राम्रा रिपोर्टिङहरू पनि गएको छ। जस्तो म कान्तिपुरमै भर्खर मात्रै यता अन्नपूर्ण आएको, लामो समय कान्तिपुरमा रहेको कारणले गर्दाखेरि त्यहाँबाट जस्तो कतिपय घटना हुँदा जे पाण्डे, जनक नेपालहरूलाई र अनि सुर्खेतबाट हामी साथीलाई चाहिँ माथि पठाउँथ्यो, त्यहाँबाट उनीहरूले कभरेज गरेर ल्याउँथ्यो। त्यसले गर्दा मिडियाको कभरेज नहोस् भन्ने होइन, तर कभरेज गर्नका लागि विभिन्न बाध्यताहरू छन्, चुनौतीहरू पनि छन् र त्यहाँबाट जे आउँछ त्यही छाप्नुपर्ने बाध्यताको कारणले पनि सोचे जस्तो चाहिँ तपाईँको रिपोर्टिङ अथवा त्यसलाई चाहिँ त्यहाँको जे जस्तो सम्पदा छन् तिनलाई हामीले चाहिँ ल्याउन सकेका छैन। अब यार्सा हुँदाखेरि कतिपय बेला अहिले चाहिँ यार्साको जुन टिप्ने बेला छ त्यतिखेर चाहिँ साथीहरू जान, फोटोग्राफरहरू र रिपोर्टरहरू जान उत्साहित हुन्छन्। त्यो चाहिँ छोटो समय भए पनि उनीहरूलाई पनि एक किसिमको रमाइलो पनि होला, अथवा त्यो जे जति कुरा आइरहेपछि मान्छेको फेरि दिमागमा जानुपर्छ भन्ने लाग्दो रहेछ। त्यो जति बढी कभरेज हुन्छ त्यति बढी चाहिँ मान्छेसँग चाहिँ जोड्दो रहेछ र मान्छेलाई उत्साहित चाहिँ बनाउँदो रहेछ। त्यसले गर्दा अहिले अलिकति फरक चाहिँ छ र मिडियाको चासोमा चाहिँ छ, फेरि मिडियाले फेरि इग्नोर गरे भन्ने रूपमा चाहिँ मलाई चाहिँ लाग्दैन। अब म 25-26 वर्षमा अब त्यो प्रिन्ट मिडियामै रहेको कारणले गर्दा त्यहाँबाट हामीले हाम्रा साथीहरू जसले पनि इन्ट्रेक्सन गर्दाखेरि उनीहरूले कसैले पनि यसलाई चाहिँ न्युज हाल्नुहुन्न अथवा यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने भाषा अथवा भावना चाहिँ मैले पाएको छैन। हस्, धन्यवाद।
धन्यवाद सर। जस्तै यसलाई यो विषयमा नराखौँ भन्ने भन्दा पनि राख्ने कि भन्ने अलिकति त्यो प्रोएक्टिभनेस अलिकति।
मैले यसमा थपिहालेँ, त्यो त्यहाँबाट साथीहरूले नै, मैले अघि नै बिचमा भनेको थिएँ नि, साथीहरूले नै पठाउँदा नै सानो पठाइदिन्छन्, उनीहरूले नै त्यो जति त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हो त्यति चाहिँ त्यहीँबाट नआउने कारणले, किनभने यहाँबाट चाहिँ जुम्लाको बारेमा थप्न सक्दैन, फेरि अन्यत्रको थप्न सक्छन् होइन, त्यो त थाहा छ धेरै रिपोर्टरले अथवा उसले सम्पर्क गर्न सक्छ, तर त्यहीँको साथीहरूको कतिपय बेलामा त अब यहाँको रिपोर्टरले ल्याङ्ग्वेज पनि बुझ्दैन होइन त टेलिफोनमा गर्दाखेरि, अनि तिनले बोलेको भाषा कतिपय टिपेर पनि नहाल्ने, कतिपय बेलामा त्यो टोन र हामीले लेखेको टोनमा फरक पर्दछ होइन, यहाँ लेखिन्छ एउटा तर भोलिपल्ट मैले बोले यो होइन, फेरि बोल्न त के हो भने त्यही नै बोल्छ उसले होइन, तर यहाँकोले भाषामा नि प्रब्लम पर्छ, अनि लिखित जे आउँछ लिखितलाई मात्रै म्यानेज गर्ने भनेर चाहिँ त्यो चाहिँ अप्ठ्यारो छ। जस्तो अब कतिपय जस्तो पूर्वतिर भयो भने रिपोर्टरलाई सोध्यो भने उसले भन्छ अनि त्यहाँबाट लेखेर सबै म्यानेज गर्न सकेछौँ नि, तर पश्चिमको चाहिँ अप्ठ्यारो भाषाको कारणले पनि उसले टिपेर जस्तो मिस्टेक हुने सम्भावना बढी हो यहाँको साथीहरूले टिपिदियो भने होइन, अनि त्यो भएर उनीहरूले लिखितै चाहिने अवस्था चाहिँ त्यो कारणले पनि छ। तर लिखित हुँदा ठुलो लेख्न नसक्ने अवस्था मैले अघि नै भनिहालेँ।
सुध्रिने क्रममा छ भन्नुभयो होइन सर। फर्दर क्वेसन चाहिँ हामी यसपछि हाम्रो राधा दिदीले बोल्नुहुन्छ, त्यसपछि हामी चाहिँ डिस्कसनमा जानेछौँ। र यसमा एउटा प्रसङ्ग जोड्छु ठ्याक्कै। अस्ति मैले राधा दिदीसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने कर्णालीमा मिडिया कभरेज चाहिँ भएको छ, तर प्रायःजसो चाहिँ सर्ट एउटा हार्ड न्युज भनौँ न समाचारको हिसाबले, र त्यसमा पनि विशेष गरी कि चाहिँ एकदमै धेरै जसो मेरो पनि अब्जर्भेसनतिर जस्तै कि चाहिँ एकदमै चाहिँ ठुलो समस्या अर समस्याको रूपमा अनि समस्याहरूको रिपोर्टिङ आइरहेछ, र अर्को भनेको चाहिँ सम्भावना, जस्तै रारा र चाहिँ नि मुगुको डिफ्रेन्स भनौँ न, त्यो दूरी चाहिँ अलिक फरकै जस्तो लाग्छ। कहिले चाहिँ राराको बारेमा भयङ्कर आउँछ अनि कहिले चाहिँ भयङ्कर राम्रो सम्भावना, अनि मुगुको बारेमा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो भनेर त्यो दुइटाको रिलेट गर्न चाहिँ अलिक गाह्रो परिरहेछ। अनि त्यही थप कुराहरूको थप त्यही पर्सपेक्टिभमा अझै थप कुरा चाहिँ हामी उहाँबाटै सुन्नेछौँ। त्यही भएर राधा दिदीलाई चाहिँ रिक्वेस्ट गरेँ प्रेजेन्टेसन।
भनेको सजिलो हुन्छ कुरा गर्नलाई। के अरे म यता उभिउँ क्या हो, होइन हजुरहरू बस्नु, म उता जान्छु।
होइन, तपाईँ होइन, तपाईँ यतातिर
हजुर हजुरले त्यहाँ देखाउनु पर्छ।
एक्सक्युज मी, दुईचोटि थिच्नु न त्यो रातो।
फेरि मलाई हेर्ने
उहाँलाई यता बस्नु भन्नु, यता, उहाँ यता।
तपाईँ यतै बस्नु।
ए दिदी, यतातिर, यता बस्नु, यतातिर होइन, यतातिर बस्नु न, त्यहाँ
म त यहाँ आए पनि हुन्छ, मलाई सजिलो लाग्छ आफैले गर्नलाई। हजुर
हजुर
त्यहाँ त्यहाँ बस्नु।
धेरै विस्थापित गरेँ नि त हो,
होइन के
माफ गर्नु होला। मलाई त सबैलाई I contact भएन भने कुरा गर्न मन लाग्दैन, आउँदैन, त्यही भएर चाहिँ के अरे उठ्नु पर्ला जस्तो छ। सबभन्दा पहिला नमस्कार, धन्यवाद। एकदम टनाटन सुरुमा आउँदाखेरि चाहिँ कर्णालीको कुरा गर्न कोही पनि इन्ट्रेस्टेड छैन, कोही पनि आएको छैन भनिरहेको थिएँ। हेर्दा हेर्दै कर्णालीमा जन्मिनुभएका, काम गर्नुभएका, कर्णाली गएर मरिमेट्नुभएका थुप्रै खालका साथीहरू देखेँ, एकदम खुसी लागेको छ। कुरा गर्नुभन्दा अगाडि चाहिँ यो प्याडको बारेमा कुरा गर्छु। यो चाहिँ नेपालमै पहिलोपटक बनेको कुहिने पात जस्तै कुहिने खालको प्याड हो। यो चाहिँ चितवनमा सुरु गरेको छ र मैले चाहिँ स्याम्पल लिएर आएको हिजो, अनि तपाईँहरूलाई पनि देखाउन लिएर आएको। कर्णालीको बारेमा कुरा गर्न पर्दाखेरि चाहिँ मलाई कस्तो भयो भने मैले यति धेरै बोलेँ होइन, 15-16वटा देशहरूमा गएर युनिभर्सिटीमा पिएचडी मास्टर गरेको विद्यार्थीहरूसँग बोलेँ, 60-62वटा जिल्लाहरू गएर घुमेँ। तर मलाई चाहिँ जब यो विषयमा बोल्ने भन्दाखेरि आफूलाई केही पनि नजानेको फिल भयो कि होइन, मैले त केही जानेकै छैन, यो पनि आउँदैन त्यो पनि आउँदैन भन्ने जस्तो फिल भयो। मैले साथीहरू देखिरहेको छु। पछि मेरो प्रस्तुति भइसकेपछि, खास प्रस्तुति भन्दा पनि एकदम गफ हो, मैले चाहिँ एकदमै अनौपचारिक रूपमा मैले के देखेँ कर्णालीमा, के के काम गर्ने सन्दर्भमा, घुम्ने सन्दर्भमा जे देखेँ एकदम व्यवहारिक कुरा, किताबको कुरा मैले केही पनि भनेको छैन, त्यो कुराहरू भन्छु र पछि साथीहरूले थपेर सहयोग गर्नुहोला भनेर अहिले अनुरोध गर्छु। कथा भन्ने मैले अघि नै भनिहालेँ नि, म पोर्चुगल एयरपोर्टमा थिएँ होइन। मलाई चाहिँ एउटा म त्यतिखेर चाहिँ एक्सिडेन्ट, जुम्लाको शनि गाउँमा म एक्सिडेन्ट भएको थिएँ 2017 अक्टोबरमा। त्यही भएर मैले चाहिँ ट्राभल गर्दा व्हिलचेयर युज गरिरहेको थिएँ। एउटा लम्बु मान्छे आएर मलाई चाहिँ कहाँबाट आएको भने हत्तपत्त इन्डियाको भन्यो। मैले चाहिँ इन्डियाको हो होइन भनेर भन्नुभन्दा अगाडि पहिला तैँले माउन्ट एभरेस्ट सुनेको छस् भनेर भने। उसले माउन्ट एभरेस्ट सुनेको छु उसले पनि भनेन क्या। फेरि उसले सधैँ के भन्यो भने ए त त एकदम लामो गरेर त त त्यो सबैभन्दा चाहिँ छोटो आयु भएको देशको मान्छे हो, त्यो देशको मान्छे हो भनेर भन्यो कि दोहोऱ्याएर तेह्राएर भन्यो। भनेपछि मेरो देशको पहिचान चाहिँ कर्णालीमा बस्ने मान्छेहरू अथवा त्यो क्षेत्रमा बस्ने मान्छेहरूको आयुसँग जोडिएको पहिचान छ। नेपाल माउन्ट एभरेस्ट अथवा नेपाल चाहिँ गौतम बुद्धले चिनिँदैन, जुन चाहिँ यो भ्रमबाट चाहिँ बाहिर निस्किनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो, मलाई लागेको कुरा। अर्को कथा छ, यो चाहिँ ब्याङ्कक एयरपोर्टको कुरा हो। त्यहाँ चाहिँ केटा मान्छेहरूलाई यो लैङ्गिक समानतामा तपाईँलाई देख्न गाह्रो भयो। लैङ्गिक
होइन ठिक छ, होइन
होइन होइन,
समानतामा चाहिँ
म
अलि यता
कसरी केटा
बुझेँ।
गइदिनु, अलि यता गइदिनु।
मान्छेहरूलाई इन्गेज गर्ने भनेर एउटा कार्यक्रम थियो। त्यसमा चाहिँ कस्तो गर्छ भने ग्रुप प्रोग्रामहरूमा एयरपोर्टमा ट्राभल टाइम मिलाएर 4-5 जना ग्रुप बनाएर लिएर जान्छ। एउटा अर्को लम्बो मान्छे आयो, सुडानको मान्छे रहेछ। उसले के भन्यो भने मलाई चाहिँ तैँले ऊ माइन्ड गरिदिनुहोस् भने एउटा कुरा सोध्छु है भन्यो। परिचय चाहिँ केही पनि गरेको छैन, मैले नेपाल भन्ने बित्तिकै उसले त्यस्तो भन्यो। अनि मैले फेरि फेरि बाठी भएँ के मलाई कहिले कहिले आफूलाई गिल्टी फिल हुन्छ। म बाठी भएर के भन्यो भने ए मेरो देशको संविधानको बारेमा कुरा गरेको, हामी यो प्रोग्राममा बस्दा बस्दै हाम्रो वर्कसप सकिँदा नसकिँदै चाहिँ पार्टीका नेताहरू चाहिँ वार्ता गरिरहेछन्, वार्ता टुङ्गिन्छ र संविधान बन्छ भने के मैले। अनि उसले फेरि के भन्यो भने होइन होइन त्यो देशको राजनीतिको बारेमा मलाई थाहा छैन, म पोलिटिक्स केही पनि बुझ्दिनँ, तर तेरो देशमा छोरीहरू महिनावारी हुँदाखेरि छुट्टिएर बस्छन्, छुट्टै गोठमा गएर बस्छन् भनेर सुडानको मान्छेले भन्यो। सुडान कुन देश हो, कस्तो देश हो, तपाईँहरू आफै जान्ने हुनुहुन्छ मैले भन्दा होइन। अर्को कथा छ, मैले ट्राभल गर्दाखेरिको कथा, मैले आफैले खिचेको फोटो हो। धेरै मान्छेहरूले भन्ने गर्छन्, पत्रिकामा पनि आउने गर्छ, एकदम मेन स्ट्रिमका पत्रिकामा आउने गर्छ, कर्णालीमा समस्या छैन, खाद्यान्नको समस्या छैन भनेर, स्वास्थ्यको समस्या छैन, सबै स्वास्थ्य सेवा पुगिसक्यो, के अरे गाउँ गाउँमा हेल्थ पोस्ट छन्, त्यहाँ कार्यकर्ताहरू छन् भन्ने हुन्छ। यो बच्चा मैले 2016 सालमा कवाडी भन्ने ठाउँ, हाम्रो मोहनजीलाई थाहा छ, के अरे हुम्ला कवाडीबाट यता चाहिँ मुगु निस्किने बेलामा नेत्रसेन जस्तो लाग्छ, ठ्याक्कै नाम बिर्सेँ मैले। त्यहाँ चाहिँ मैले बच्चा देखेको, यो बच्चा, यो र अर्को बच्चा थियो, अर्को बच्चाको फोटो राखिनँ। यो बच्चा लिटरली औषधि नपाएर, खान नपाएर मरेको बच्चा हो। यो चाहिँ मुगुको भी भिलेज जहाँ म पुगेको थिएँ, त्यो स्कुल हो, त्यो हाई स्कुल। हेर्नुहोस् तपाईँहरूको देश कस्तो छ।
फोटो खिच्ने काम बाहिरबाट गर्नु न हो, भनेपछि त बुझ्यो नि।
अब दुईजना भेटरानको अगाडि कुरा गर्दैछु। कर्णालीको आयुको हिसाब गरेको मैले, मलाई धेरै कुरा आउँदैन, मैले अघि नै भनिसकेँ। यो चाहिँ नेपालको एकीकरणको कुरा गर्ने हो भने 251 वर्ष भएछ कर्णाली। जुन हामीले 46-47 सालको कुरा गर्ने हो भने यो चाहिँ 29 वर्ष भएछ कर्णाली। कर्णाली भनेको 5वटा जिल्लाको मात्रै कुरा गरिरहेको छु मैले। अनि जुन यो के भन्छ यो चाहिँ संविधान गणतन्त्र आइसकेपछि यसको आयु चाहिँ 3 वर्ष भएछ। यो नयाँ इलेक्सन गरेर हामीले फेडरल सिस्टममा गइसकेपछि यसको आयु जम्मा 1 वर्ष भएछ। 1 वर्षको आयु चाहिँ यसरी आएछ के, पहिला 5वटा जिल्ला थियो, पछि 10वटा जिल्ला भएछ। अगाडि जाउँ। मिडिया, मलाई एकदम लाज लागिरहेको छ मिडियाको कुरा गर्न उहाँहरूको अगाडि। मिडियाको स्थापनालाई लिएर हेर्ने भने गोरखापत्र जतिखेर स्थापना भयो त्यो दिनलाई लिएर, त्यो वर्षलाई लिएर हेर्ने भने कर्णालीको आयु 118 वर्ष भएछ। कान्तिपुर जतिखेर चाहिँ प्राइभेट मिडियाहरू आए त्यतिखेर कुरा गर्ने भने 26 वर्ष भएछ। अनि जतिखेर चाहिँ एफएमहरू आए, विशेष गरिकन सामुदायिक के भन्छ सामुदायिक रेडियो, त्यसको कुरा गर्ने भने 22 वर्ष भएछ।
सामुदायिक रेडियो।
तपाईँहरूलाई जस्ट जेन्टल रिमाइन्डर मात्रै गर्न खोजेको, मलाई तपाईँहरू आफै खोज्नुहोस् यसलाई भनेर। I'm little bit emotional होइन। अब in terms of the coverage, coverage धेरै भएको छ भन्नुभएको छ, कभरेज साँच्ची नै भएको छ। लोकल मिडियामा कुरा गर्ने हो भने धेरैजसो चाहिँ स्पोन्सर प्रोग्रामहरू हुन्छन्, विशेष गरिकन एनजिओ जान थालिसकेपछि एनजिओले कहाँ पैसा दिन्छ, कुन चाहिँ प्रोग्रामको लागि पैसा दिन्छ, जे भन्छ एनजिओले त्यही, त्यसमा दायाँ बायाँ चाहिँ यसको अन्डरलाइन कज के हो, यसको हिस्ट्री के हो, यसको डाइमेन्सन के हो, यसको इम्प्याक्ट के परेको छ, विशेष गरिकन महिला, दलित, गरिबहरूलाई यसको इम्प्याक्ट के छ भन्ने कुरा दायाँ बायाँ केही पनि हेर्ने होइन। जे भन्यो सके त फोनको भरमा भन्यो, सुई सुई त्यही कुरा भनिदियो। लोकल मिडिया मैले सुनेको कुरा भनेको, मैले कुनै किताबको रेफरेन्सको आधारमा भनेको होइन, मैले जे सुनेको कर्णालीमा बसेर त्यही कुरा गरेको।
अर्को चाहिँ एक्सिडेन्ट भयो भने, डिजास्टरहरू भयो भने सहानुभूतिको हिसाबले बिचरा त्यहाँ त्यस्तो भयो है भन्ने हिसाबले। अर्को चाहिँ एफएमहरू, प्रायः जसो एफएमहरू, लोकल पत्रिकाहरू खास धेरै छैन, आए पनि आजभोलि आउन थालेको हो। विकली पत्रिकाहरू आउँछ, त्यसमा चाहिँ कुन चाहिँ पोलिटिकल पार्टी अथवा कुन चाहिँ पोलिटिकल लिडरको एफएम हो, त्यो कुन चाहिँ पोलिटिकल पार्टीको चाहिँ मुखपत्र हो, त्यसकै आधारमा त्यसकै चाहिँ लाई फाइदा हुने गरेर उसले भने जस्तो विषयवस्तुलाई अथवा सन्दर्भलाई तोडमोड गरेर लोकल पत्रिकामा निस्किन्छ। त्यसपछि अर्को चाहिँ नेसनल मिडियाको कभरेजको कुरा गर्दाखेरि विशेष गरिकन धेरै आएको भनेको माओइस्ट इन्सर्जेन्सीको बेलामा, किनभने यदि तपाईँले स्ट्याटिस्टिकली हेर्नुहुन्छ भने यो 10-11 वर्षको जुन सिभिल वारको टाइममा सबभन्दा बढी चाहिँ असर गरेको ठाउँ भनेको मिडवेस्ट नेपाल हो, होइन। अनि त्यसै कारणले गर्दा धेरैजसो चाहिँ क्रस फायरहरू भएको छ। तपाईँको डोल्पा, हुम, कालीकोट, जुम्ला, जहाँ जहाँ दैलेख, जहाँ जहाँ क्रस फायर भयो त्यही विषयलाई लिएर चाहिँ बाहिर आएको छ। अनि त्यसपछि आजभोलि बस जान थालेपछि डेथ रोड भनेर काउन्ट हुन्छ, कर्णाली रोड, त्यहाँ एक्सिडेन्टहरू हुन्छन्, त्यसपछि कुरा आउँछ। अनि अगेन यसमा पनि के छ भने नेसनल मिडियामा पनि को कसको पावर छ, कसको एक्सेस छ, जुन कुरा चाहिँ अघि हरिजीले स्वीकारिसक्नु भएको छ, पावरका आधारमा चाहिँ नेसनल मिडियामा उनीहरूको न्युज निस्किन्छन्, चाहे त्यो असत्य नै हुन् किन नहुन्, होइन। इन्टरनेसनल मिडियाको कुरा गर्दाखेरि धेरै मान्छेले पैसा कमाए कर्णालीबाट, कार्यान्वयन त्यहीँबाट भयो, जसले ओस्कार नोमिनेसन भयो, होइन। डकुमेन्ट्रिजहरू, फिल्महरू चाहिँ अब ट्राभल ब्लग विशेष गरिकन यो मानसरोवर जाने कुरा, र अर्को एकदमै सोसियल इस्युको कुरा गर्दाखेरि चाहिँ यो मेन्स्ट्रुअल रेस्ट्रिक्सन, मलाई चाहिँ छाउपडी भन्नभन्दा पनि महिनावारी बार्ने चलन भनेर भन्न मन लाग्छ। जब जब छोरीहरू मर्छन्, जब जब छोरीहरू आमाहरू चाहिँ त्यहाँ विभिन्न कारणले दलित भएका कारणले अथवा चाहिँ महिनावारी भएर गोठमा बसेका कारणले मर्छन्, नमर्दासम्म पुलिस केस नहुँदासम्म उनीहरू मिडियामा आउँदैनन्। जब पुलिस केस हुन्छ अनि त्यसपछि चाहिँ उनीहरू मिडियामा आउँछन्। नेसनल मिडिया मैले देखेको, इन्टरनेसनल मिडिया मैले देखेको त्यही नै हो। अब अर्को आउने चाहिँ यस्तो छ, अलिकति विशेष गरिकन यो एक वर्ष जुन यो फेडरलको हामीले यो प्रोभिन्सहरू भइसकेपछि अब एउटा नैतिक दायित्व पनि भयो। कर्णाली कान्तिपुरको वेबसाइट गएर हेर्नुहुन्छ भने कर्णालीको छुट्टै छ, अरूलाई चाहिँ प्रदेश 1 2 3 भनेको छ, कर्णालीको छुट्टै एउटा उनै देखिन्छ होइन, पोर्टलै देखिन्छ। अलिकति भिजिबिलिटी बढेको हो कि भन्ने जस्तो फिलिङ हुन्छ। चाहे अन्नपूर्ण हेर्नुहोस्, चाहे चाहिँ म धेरै पत्रिका पढ्दिनँ है अनेस्टली, म धेरै टेलिभिजन पनि हेरेको छैन। मैले वर्ष मेरो जिन्दगीभरको टेलिभिजन काउन्ट गर्ने भने 6 महिना पनि पुग्छ कि पुग्दैन। म चाहिँ के अरे अनेस्टली भन्छु, तर पनि यसो सर्च गर्दा गुगल गर्दाखेरि देखिने भनेको चाहिँ विशेष गरिकन पोलिटिकल न्युज कभरेज गर्ने हिसाबले नेताहरूकै कुरा आउँछन्। अलिकति चाहिँ हिउँ पऱ्यो भनेदेखि आउने कुरा कुनै कुनै कल्चरको कुरा चाहिँ आजभोलि आउनु थालेको छ। तर but not priority for the ESRCR भनेको इकोनोमिकल, सोसियल एन्ड कल्चरल राइट्सको कुरा चाहिँ आउँदैन। के हो त, what they deserve भन्ने कुरा चाहिँ आउँदैन, जस्ट न्युज कभरेजको हिसाबले मात्रै आउँछ। अब के अरे अब चाहिँ मैनालीजीलाई रेफर गर्नु पऱ्यो। उहाँले के भन्नुभएको थियो, मिडिया भनेको मिडियाको अब्जेक्टिभ गोल चाहिँ भोइस अफ the voiceless होइन, इम्पावर गर्ने, एजुकेट गर्ने, इन्लाइटमेन्ट गर्ने भन्नुभएको थियो। अब इन्लाइटमेन्ट भयो कि भएन भनेर मैले आफूलाई सिक्न खोजेको। यसमा चाहिँ के अरे के लोकल कन्टेक्समा के इम्पावरमेन्ट भएछ त, के चेन्ज भएछ त, रिजल्ट के आएछ त भनेर हेरेको। आजको दिनमा पनि हाम्रा आमाहरू बच्चा पाउने बहानाले मरिरहेछ। आजको दिनमा पनि हेल्थ पोस्टहरूमा अथवा प्राथमिक स्वास्थ्य केन्द्रमा गएर हेर्ने भने त्यहाँ चाहिँ के अरे त्यो जिल्लामा गएर हेऱ्यो भने सबैको दरबन्दी छ, सबै फुलफिल भएको छ, उहाँहरूले भत्ता पाउनु भएको छ, दुर्गम भत्ता पाउनु भएको छ, तर त्यहाँ चाहिँ डाक्टर नर्सहरू बस्दैनन्, उनीहरूको कुरा चाहिँ आउँदैन होइन। त्यस्तो खालको रिजल्ट त्यस्तो छ। एजुकेसनको कुरा मैले अघि देखाइहालेँ, 2 वर्ष अगाडि मात्रै खिचेको फोटो, अहिले पनि त्यस्तै छ। तपाईँको स्कुलहरूमा शिक्षक छैन, घर छैन, घर भएदेखि स्कुल छैन, स्कुल भएदेखि टिचर छैन, भएको टिचरले पढाउन सक्दैन करिकुलममा भएको, त्यहाँ बस्ने कोठा छैन, ठाउँ छैन, केही पनि छैन होइन। अर्को चाहिँ सोसियल इस्युको कुरा गर्दाखेरि तपाईँले चाइल्ड म्यारिजलाई गुगल गरेर हेर्नुहोस्, चाइल्ड म्यारिजमा काम गर्ने साथीहरू पनि देखिरहेको छु मैले यहाँ।
मलाई धेरै झगडा गर्न पर्यो कि एक्टिभिजममा काम गर्ने बेलामा जहिले पनि चाइल्ड म्यारिज चाहिँ सेन्ट्रल तराईमा मात्रै छ, तराईको दाइजोको कारणले गर्दा चाइल्ड म्यारिज हुन्छ भनेर भन्ने के अरे कर्णालीमा अथवा कर्णालीको कुरा गर्दा 10वटा जिल्लाको मात्रै होइन, अलिकति यसले चाहिँ कर्णाली रिजन अब हामीले प्र्याक्टिकल्ली हेर्दाखेरि बाजु र बझाङको कुरा पनि समेट्छ कि त्यहाँ चाहिँ त्यहाँको त्यो छोटी खेल्ने भन्ने होइन मादल चाहिँ कता हो, छोटी खेल्ने होइन। अब अरू हिसाबले गर्दाखेरि पनि त्यहाँको चाहिँ एकदम एकदम क्लोज सोसाइटीमा बसेको हुन्छ, उनीहरूसँग एक्सपोजर इन्टरटेनमेन्ट अरू के पनि हुँदैन होइन।
हुम्ला मुगु।
त्यो अघि मैनालीले भनेको कुरामा म अलिकति असहमति पनि छु, किनभने उनीहरूको त्यो एटिच्युड कसरी बिल्ड हुन्छ, what is the underlying cause for construction of that kind of attitude भन्ने कुरा हामीले हेरेनौँ के। त्यो क्लोज सोसाइटीमा बसिसकेपछि त्यस्तो खालको कन्स्ट्रक्ट गर्छ कि आइडिया होइन, त्यस्तो खालको चाहिँ त्यो जुन फ्युडलिजम चाहिँ त्यसरी कन्स्ट्रक्ट गर्छ। त्यो कारणले गर्दाखेरि उनीहरू चाइल्ड म्यारेज गर्ने भनेको एउटा चाहिँ so much pushing factor over there, त्यसै कारणले चाइल्ड म्यारेज गर्छन्। तर चाइल्ड म्यारेज हुन्छ भनेर चाहिँ कुरै गरिदिएन क्या मिडियाले, खालि तराईमा मात्रै छ, पहाडको समस्या होइन भनेर झगडा गर्नु पर्यो मैले होइन। त्यस्तै अर्को चाहिँ अब छाउपडीको कुरा गर्दाखेरि के अरे एकदमै म त 99% मान्छेहरूले प्र्याक्टिस गर्छन् भन्छु, त्यो छाउपडी सबैतिर छ, त्यहाँ पनि छ होइन, सबैतिर छ, त्यहाँ पनि छ।
अलिकति
अर्को सुसाइड एकदम ऱ्याम्पेन्ट छ अहिले कर्णालीमा। पहिला पहिला नोटिसै हुन्थेन, अहिले त खोलामा हाम फाल्ने अथवा घरमा झुन्डिने। अब त्यहाँ चाहिँ महिलाहरूले, अझ गरिब महिलाहरूले, दलित महिलाहरूले लेयर्स अफ चाहिँ डिस्क्रिमिनेसन चाहिँ खप्न परेको हुन्छ। 12-13 वर्षमा बिहा हुन्छ, 14-15मा बच्चा हुन्छ, अनि त्यसपछि कुनै पनि सपोर्टिभ मेकानिजम हुँदैन, श्रीमानले रेस्पेक्ट गर्दैन होइन, केही नभइसकेपछि के गर्ने त भन्दा अल्टिमेट विकल्प उनीहरूको चाहिँ सुसाइड। त्यस्तो केसहरू चाहिँ एकदमै ऱ्याम्पेन्ट छ। जिबिको केस भन्ने, जेन्डर बेस्ड भाइलेन्सको केस भन्नै परेन, सिजनल माइग्रेसन कुरै गर्न परेन। कल्चर हामीले भन्ने बेलामा भन्छौँ अफिसियल नेपाली ल्याङ्ग्वेज अहिले बोलिरहेको भए पनि हाम्रो ओरिजिनल नेपाली ल्याङ्ग्वेज चाहिँ सिन्जा भ्यालीबाट भएको हो भन्छौँ हामी, बच्चाहरूलाई त्यही सिकाउँछौँ। तर त्यसको ओरिजिनल के हो, त्यसको स्क्रिप्ट के छ, त्यसको चाहिँ कसरी यो चेन्ज हुँदै आएको छ, यसको रिसर्च, यसको चाहिँ के अरे लेख्ने कतै पनि भएको छैन। मैले किताबको कुरा गर्दाखेरि अब किताब लेख्न सजिलो छ होइन, अब एक प्रकारले गाह्रो छ तर सजिलो छ। किताब लेख्ने कुरा होस् अथवा गीत बनाउने कुरा होस् अथवा चाहिँ मिडियामा आउने कुरा, जुन पर्सपेक्टिभबाट हेरे पनि यस्तो प्याथेटिक छ कि त्यो जुन त्यो मुहानमै कोही पुगेको छैन कि मुहानको कुरै केही गरेको छैन, खालि चाहिँ अरू अरू कुरा मात्रै आइरहेको जस्तो लाग्छ। अब ल्याङ्ग्वेजको त्यस्तै समस्या भयो। टुरिज्मको कुरा, अब नेपालको पहिचान अघि मैले सुरुमा भनेको कथाहरूको जुन नेपालको आइडेन्टिटी छ, नेपालको आइडेन्टिटी चेन्ज गर्नका लागि ह्युमन डेभलपमेन्ट इन्डेक्सको रिपोर्टले के भन्छ भने 14को रिफरेन्स लिइरहेको छु मैले, त्यसमा नेपालको चाहिँ 68.8% चाहिँ लाइफ एक्सपिरियन्स छ भन्छ। यो अरू कर्णाली बाहेक 5वटा जिल्लाको बाहेक अरूको गर्ने हो भने लाइफ एक्सपिरियन्स 68.78 भनेर भन्छ भने कर्णालीको चाहिँ जम्मा 49 इयर्स छ। हेर्नुहोस् है, त्यो नेपाल किन पछाडि परिरहन्छ, नेपाल किन डेभलपिङ कन्ट्रीमा गइरहन्छ भन्ने कुरा त unless and until we don't define, we don't redress that issues over there, हामीले त नेपालको आइडेन्टिटी त चेन्ज गर्न सक्दैनौँ। सगरमाथाको हाइटले अथवा बुद्ध जन्मेको भनेर झगडा गरेर बुद्ध बर्न इन नेपाल भनेर लेखेर त क्याम्पेन गरेर त हुनेवाला छैन। चाहिँ यस्तो इस्युहरू चाहिँ के अरे एकदमै चाहिँ के भन्छ दबिएर बसेको, कसैले पनि वास्ता नगरेको कुराहरू छ। जबसम्म टुरिज्ममा, ट्रेडमा हामीले एड्रेस गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले चेन्ज गर्न सक्छौँ जस्तो लाग्छ। त्यो खालको छ। करप्सन यति धेरै छ यहाँ चाहिँ, अहिले झन् सजिलो सजिलो भएको छ सोसियल मिडियाको कारणले गर्दाखेरि। यहाँ जुन खालको करप्सन छ, जुन खालको पुसिङ पुलिङ छ पोलिटिक्समा, त्यो यहाँ हुन नपाइकन त्यहाँ भइसक्छ। जुन त्यो के अरे हिस्ट्री हेर्दाखेरि तपाईँको चाहिँ मलाई अझ धेरै मलाई हिस्ट्री थाहा छैन, हिस्ट्री हेर्दाखेरि चाहिँ पञ्चायतकालमा जुन खालको फ्युडल, जुन खालको चाहिँ कसैलाई चाहिँ एउटा ग्याङ ग्रुपिजम बनाएर त्यो रातारात चाहिँ जुन त्यो जङ्गबहादुरको भण्डारखाल पर्वको कुरा जस्तै रातारात अर्को सिस्टम आए जस्तै त्यहाँ पनि त्यस्तो सिस्टम आउँछ हुन्छ। आज एकछिन मसित कुरा गर्दाखेरि मान्छे मेरै कुरामा कन्भिन्स हुन्छ, म यति वर्ष काम गरेको मान्छे पनि फेरि एकछिनपछि अर्काले भन्यो भने उसै पछि लाग्छ। त्यो खालको समस्या छ। करप्सन एकदमै हाई छ। पोलिटिकल पार्टीको त्यो मेम्बरसिप खल्तीमा लिएर उसले जे पनि गर्न सक्छ। त्यही भएर उसले हेल्पपोस्ट जानु पर्दैन, स्कुल जानु पर्दैन, कतै गएर काम गर्नु पर्दैन, एनजिओमा पनि काम गर्नु पर्दैन। एनजिओहरू धेरै छन् तर के अरे एनजिओको छुट्टै त्यहाँ चाहिँ अर्कै खालको चाहिँ कल्चर छ। यस्तो खालको चाहिँ लोकल लेभलको रिजल्टको अवस्था हो। तपाईँहरूलाई यसले धेरै नेगेटिभ भन्ने होला, तर अनेस्टली मैले भन्नै पर्छ, किनभने 58 सालदेखि मैले आफैले त्यहाँ भोगेको छु। बच्चाको कुरा गर्ने भने बाले मलाई 3.5-4 वर्षदेखि जुम्लाकै कथा सुनाउनु भयो, धेरैले थाहा पाउनु भयो होला। अब नेसनल लेभलमा के छ त भन्दा नेसनल लेभलको चाहिँ यदि हामीले, मैले अघि पनि भने, यदि कर्णालीलाई विकास गर्ने हो भने हामीले जुन नेपालको आइडेन्टिटी नै चेन्ज गर्न सक्छौँ। टुरिज्ममा, ट्रेडमा, के अरे विकास गर्ने हो भने, सोसियल इस्युजहरूमा एड्रेस गर्ने हो भने होइन, त्यो चिजहरू चाहिँ हामीले चाहिँ नेपालको विकास भएन भएन भनिरहेछौँ, यहीँ मात्रै बाटो ठुलो बनाइरहेछौँ, यहाँ मात्रै घर थपिरहेछौँ, यहीँ मात्रै चाहिँ पुस पुलिङ गरिरहेछौँ। तर त्यो चिज चाहिँ हेर्ने कि नहेर्ने, कर्णालीको कन्ट्रिब्युसन, कर्णालीले त्यत्रो त्यो के अरे नक्सा छैन अहिले, त्यो तिब्बतसँग लडेर नेपाललाई जोगाइदिने काम त कर्णालीले गरेको हो नि। त्यति त्यति हार्डसिपमा बसेर होइन, कति कति धेरै हार्डसिप छ। अहिले हिउँ परिरहेछ त्यहाँ, पहाडतिरको त्यो के अरे उसको कुरा गर्ने हो भने त 30 डिग्री अलिकति पहाड उचाइको, तपाईँ गएको एरिया 3500 मिटरको कुरा गर्ने त अहिले -30 डिग्रीको हाराहारीमा छ टेम्परेचर, हिउँ परिरहेको छ, पाँचौँ पटक हिउँ पऱ्यो यसपालि इभन जुम्लामा पनि होइन। त्यसपछि ट्रान्सपोर्टेसन, हामी खालि डोल्पा र हुम्लामा चाहिँ ऊ गएन, गाडी गएन, यस्तो उस्तो मात्रै कुरा गरिरहेछौँ। ट्रान्सपोर्टेसनको इम्प्याक्ट के हो, यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा पनि ओपनली कुरा गरिरहेको छैन। तपाईँको बोर्डर ब्लकेड हुँदाखेरि हामीले काठमाडौँको कुरा गऱ्यौँ, मधेसको कुरा गऱ्यौँ, भूकम्प गएको थियो, भूकम्पको रिकन्स्ट्रक्सन चाहिँ राम्रोसँग अगाडि बढ्न सकेन भनेर भन्यौँ। कर्णाली चाहिँ जुगौँदेखि 251 वर्षदेखि कर्णालीमा ब्लकेड छ, कसैले पनि बोल्दैन क्या। उसले त बोर्डर ब्लकेड हुँदाखेरि त अझ उसले कति धेरै पीडा पायो होला कर्णालीले। त्यो कुरा चाहिँ हामीले फिलै गरेनौँ, हामी फिल गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई होइन। अब सोसियल इन्क्लुजनको कुरा हामीले यति धेरै गर्छौँ, सोसियल इन्क्लुजनको कुरा चाहिँ अथवा सोसियल जस्टिसको कुरा गर्दाखेरि मलाई चाहिँ इन्क्लुजन चाहिँ मात्रै गफमा गरे जस्तो लाग्छ। खै त इन्क्लुजन, खै त डिसिजन मेकिङ पावरमा कर्णालीका मान्छे। इन्क्लुजन भनेको के हो? यहाँ बसेर गर्ने 2 घन्टाको डिस्कसन, आज गरेको डिस्कसनले 10% मान्छेहरूलाई चाहिँ केही स्ट्राइकिङ गर्छ होला, तपाईँ रिसर्चको टपिक छान्नुहुन्छ होला। हरिजीले चाहिँ मिडियामा अन्नपूर्ण पोस्टमा चाहिँ अब रेगुलर कर्णालीको इस्यु ल्याउनुहुन्छ होला, उहाँले अर्को किताब लेख्नलाई चाहिँ विशेष सोच्नुहुन्छ होला। There are so many things we can do होइन। तर अब इन्क्लुजनको कुरा गर्दाखेरि टाइम र पैसाको कुरा गर्ने कि नगर्ने? यहाँ बसेको 2 घन्टाको डिस्कसन पनि त्यहाँ पनि गएर 2 घन्टा गएर डिस्कसन गर्ने, अनि कर्णालीका मान्छे चाहिँ ए चेन्जै हुन चाहँदैनन्, खत्तम छन्, एकदम हामीलाई पनि दोष लाउँछन्, ती मान्छेहरू चाहिँ के अरे फरक छन्, रेजिस्ट गर्छन् भनेर भन्न त पाइएन नि त। सदियौँदेखि उनीहरू एकदम क्लोज सोसाइटीमा बसेको मान्छेहरू त्यस्तै खालको एटिच्युड र बिहेभियरमा एकदमै एकदमै सप्रेसनमा, डिप्रेसनमा, अपरेसनमा बसेको मान्छेहरूलाई 2 घन्टाको खरर जहाजबाट उडेर गएर एउटा चाहिँ होटेलमा प्रोग्राम गरेर अनि त्यसपछि त्यहाँ भएका सिमी स्याउ, त्यो रक्सीको नामै आएन अहिले, साङ्ग्रिला चामल अहिले त मासी चामल प्याक पहिले पहिले अर्डर गरेर अनि त्यो प्याक गरेर अनि फर्केर आएर अनि कर्णालीको कुरा गर्न सकिन्छ। उनीहरू चेन्ज हुन्छन्। हामीले इन्क्लुजनको कुरा गर्दाखेरि उनीहरूलाई क्वालिटी टाइम दिन पर्दैन, क्वालिटी चाहिँ इन्गेजमेन्ट हुन पर्दैन। त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। अर्को कुरा मैले सिटिजनसिप राइट पनि मलाई चाइल्ड म्यारेज जस्तै गाह्रो भएको विषय हो। तपाईँको चाहिँ जहिले पनि सन् 2004देखि चाहिँ शङ्कर होटेलमा नागरिकताको कन्फरेन्स भइरहेको थियो, नागरिकताका दिग्गजहरू त्यहाँ हुनुहुन्थ्यो। अनि मैले चाहिँ संजोगले आएको थिएँ, मैले कर्णालीको कुरा उठाउँदाखेरि कहाँ समस्या छ, सबै बोर्डरमा मात्रै समस्या छ, इन्डिया ओपन बोर्डर छ, त्यही भएर इन्डियाबाट मात्रै समस्या छ कि विदेशसँग बिहा गर्नेहरूसँग मात्रै छ, कर्णालीको समस्या छैन भन्नुहुन्छ। त्यहाँ चाहिँ गएर जागिर खान जाने मान्छेहरू, के सुरक्षा निकायमा काम गर्ने मान्छेहरूले बाट जन्मेका बच्चाहरूको नागरिकता चाहिँदैन। मैले आफूले भएको 4 पुस्ताको नागरिकता छैन, 4 पुस्ताको। अनि ती महिलाहरूले चाहिँ सरकारले दिएको, राज्यले दिएको सोसल सेक्युरिटीहरूलाई क्लेम गर्न सक्छ? ऊ चाहिँ उसले केही पनि गर्न सक्दैन, टोटल्ली डिजेबल, 100% चाहिँ इन्टेलेक्चुअल डिजेबल भन्दा पनि वर्स्ट केस सिनारीमा ऊ चाहिँ बसिरहेको हुन्छ होइन। त्यस्तै छाउपडीको कुरा भयो। अब मैले 1325को कुरा गरिरहेको छु, कति धेरैजना चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ महिलाहरूको यो जुन संयुक्त राष्ट्रसङ्घको सुरक्षा प्रस्ताव नम्बर 1325 जुन चाहिँ नेपाल सरकारले साउथ एसियामै पहिलोपटक चाहिँ national plan of action NAP भन्छ, त्यो बनाएर वा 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 युएनमा वा वा पाएको चाहिँ एउटा दस्तावेजमध्ये एउटा दस्तावेज हो। सबभन्दा बढी चाहिँ मिडवेस्ट अथवा कर्णालीमा के अरे युद्धले आक्रान्त पार्ने, मान्छेहरू मार्ने, संरचना भत्किने, तर त्यही कर्णालीका मान्छेहरू चाहिँ कहीँ पनि जान नपाउने। उनीहरू चाहिँ पिस बिल्डिङ प्रोसेसमा कर्णालीका द्वन्द्वमा प्रभावित व्यक्तिहरूको सहभागिता जुन हो नि 1325ले डिमान्ड गर्ने कुरा, त्यही कुरा चाहिँ कर्णालीका मान्छेहरूले अथवा मध्यपश्चिमका मान्छेहरूले नपाउने। भनेपछि हामी जसले जसले पैसा दिन्छ नि के अरे रिपोर्ट लेख्न, उसको उसको मात्रै रिपोर्ट लेख्ने, उसको उसको मात्रै इन्टरभ्यू दिने। मैले इन्टरभ्यू के अरे युट्युबबाट हेर्छु कि कहिले कहिले को को मान्छे आएछन्, एकदम पपुलर प्रोग्रामहरू हुन्छन् नि, टक प्रोग्रामहरू खोलेर हेर्छु कि, हेर्दाखेरि मान्छे नभए जस्तो, जुन जुन टेलिभिजनमा गएर हेरे पनि एउटै खालको मान्छेहरूको मात्रै एउटै मात्रै कुरा, एक्टिभिस्ट भने पनि त्यही, 5 स्टार त्यो सोल्टीमा गए पनि त्यही, याकिनतीमा गए पनि त्यही, हिमालयमा गए पनि त्यही, मार्टिन चौतारीमा आए पनि त्यही मान्छे के, कस्तो अरू मान्छे छैन कर्णालीमा त। जसले हिस्ट्री बनायो, जसले चाहिँ आजसम्म लडेर नेसनल इकोनोमीमा हेल्प गरिरहेछ, के अरे नेपालको बोर्डर जोगाइरहेछ होइन, तर उसकै इतिहास छैन, उसकै कुरा सुनाइ छैन, उसकै किताब लेखिँदैन। मलाई त अचम्म लाग्छ कि, साँच्चै नै मलाई अचम्म लाग्छ, के अरे मैले व्यक्त गर्नै सकिरहेको छैन। यति धेरै महिलाहरू छन्, मैले भेटेको यति धेरै पुरुषहरू छन्, उनीहरूले मानव अधिकार, पैरवी, कसैका प्रोजेक्ट, तालिम, युनिभर्सिटी केही पनि नगरेका, तर आफै चाहिँ विद्रोह गरेर यो अन्याय भयो भनेर थुप्रै चाहिँ सामाजिक अन्यायका यो चाहिँ के भन्छ बन्देजहरू चुडालेर बाहिर आएका मान्छेहरू छन्, उनीहरूको इतिहासै लेखिँदैन। अनि तपाईँको चाहिँ माओवादीको युद्धको बेलामा ती के अरे लड्नेहरू भूमिगत भएर चाहिँ बच्चा काखमा लिएर के अरे राइफल लिएर हिँड्ने महिलाहरूको इतिहासै लेखिँदैन। त्यो टपिकै बन्दैन के लेख्नलाई, त्यो इस्यु नै बन्दैन। 1325 कुरा गर्दा होस् अथवा महिला सशक्तिकरणको कुरा गर्दा होस् अथवा राजनीतिमा महिलाको सहभागिता कुरा गर्दा होस् अथवा किताब लेख्दा होस् अथवा टेलिभिजन गर्दा होस्, त्यहाँ आउने मान्छेहरूलाई कसरी हामीले त्यहाँ काठमाडौँबाट आइरहने मान्छेहरू अथवा कसरी कुन प्याकेज कुन फेलोसिप, तपाईँहरूले यति धेरै मिडिया फेलोसिप देख्छु आजभोलि, यो एनजिओहरूले गरेको सबै त्यो काइन्ड अफ ड्रामा होइन, तिनीहरूलाई किन हामीले चाहिँ ग्रास्प गर्न सकिरहेको छैन? मलाई अचम्म लाग्छ कि अस्ति रारामा चाहिँ रारा महोत्सव भयो, हाम्रो सम्माननीय प्रधानमन्त्री जानुभयो अनि के अरे कुरा गर्नुभयो, त्यहाँ चाहिँ उहाँले चाहिँ एउटा क्याबिनेट चलाउनु भयो, त्यो चाहिँ पाँचौँ कि कति हो, माधवजीले मलाई दिनुपर्छ, पाँचौँ सम्मेलन हो क्या त्यो होइन। पहिला पनि पत्रकार म्याराथोन, अनि त्यसपछि माधव नेपाल हुँदा पनि गए जस्तो लाग्छ मलाई होइन, घोषणापत्र के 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 के। अनि के अरे केपी ओली जानुभयो, के अरे सम्बोधन गर्नुभयो, स्कुल भर्ना प्रोग्राम गर्नुभयो होइन। अनि उहाँले चाहिँ स्कुल भर्ना प्रोग्राम मेरो लागि चाहिँ एकदमै पुरानो पुरानो स्ट्राटेजी हो होइन। हाम्रो बच्चाहरू नेपालभरिकै जनरल हाम्रो बच्चाहरू किन स्कुल जाँदैनन्, why they are not attracted with the school भन्ने कुरा चाहिँ हामीले हेर्दै हेरेनौँ के। अर्को कुरा चाहिँ मुगुको बच्चाहरू, कर्णालीको बच्चाहरू किन स्कुल जाँदैन, स्कुल नजाने फ्याक्टर के हो? उसले घरमा काम गर्नुपर्छ, भाइ बहिनी हेर्नुपर्छ, अथवा केटीहरू हो भने त स्कुल जानै पाइँदैन 5 दिनसम्म, गोठमा गएर बस्नुपर्छ, अथवा स्कुलमा इन्फ्रास्ट्रक्चर छैन महिनावारीको लागि, त्यहाँ चाहिँ टोइलेट छैन, केटीहरूको लागि टोइलेट छैन, पानी छैन, कपडा फेर्ने ठाउँ छैन, त्यो फ्याक्टरहरूलाई एड्रेस गर्न पर्दैन। प्रधानमन्त्रीलाई पनि मतलब छैन, अनि फेरि अरू पत्रकारलाई पनि मतलब ए के अरे के के न भाज्दा होटल पनि छैन, केही पनि छैन, त्यहाँ इन्फ्रास्ट्रक्चर छैन, अहिले पनि छैन त्यहाँ। म त 5-6 पल्ट गइसकेको छु होइन, सबै रुटबाट गइसकेको छु। अनि त्यो कुराहरू चाहिँ लेख्नु पर्दैन के, त्यो इन्फ्रास्ट्रक्चर कसरी बनाउने, त्यहाँ कसरी राम्रो गर्ने, त्यहाँ चाहिँ यति धेरै प्लास्टिक छ, त्यो रेडबुलको र के भन्छ गुड्का अनि चाउचाउ, त्यसपछि अर्को के हो स्प्राइटको बोतल बाटोभरि जङ्गलभरि त्यो तालभरि पनि छ, त्यसको बारेमा कुरा लेख्नु पर्दैन। के के न्युज बनाएको छ, लेखेको लेखे लेखेको लेखे सबै गीत गाएको गाई, कति चाकडी गरेर नभ्याएको भनेको। I'm very sad, I'm very sad. मैले एउटा आर्टिकल लेखेको थिएँ, एउटा नेसनल न्युज पेपरलाई पठाएको, राम्रो छ म छाप्छु भन्नुभयो। That time I was in Europe. अनि उहाँले चाहिँ प्रधानमन्त्रीलाई चिठी बनाएर लेखेको, उहाँले त के अरे मोड तोड गरेर अर्कै बनाएर लेखेर यति सानो बनाएर लेखिदिनु भयो। मलाई पनि रिस उठ्यो, मैले लगेर आफ्नो पर्सनल ब्लगमा लगेर टाँस्दिएँ होइन। आइडिया त सर्भाइभ गर्नु पऱ्यो नि कम्तीमा भनेर नि चाहिँ हामीलाई किन यति डर लागेको लेख्नलाई, किन पोलिटिकल पार्टी, किन नेताहरूको पछाडि पछाडि लाग्नु पऱ्यो, मैले बुझाएको छैन है। अनि त्यसपछि अब अघि नै भनिहालेँ, इन्टरनेसनल मार्केटमा के अरे नेपालको पहिचान अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्स चेन्ज गर्ने हो भने we have to work, we have to engage with the Karnali होइन। अर्को चाहिँ मैले जहिले पनि के भन्ने गर्छु भने अहिलेको 67.8%को के अरे लाइफ एक्सपेक्टेन्सी 67.8 वर्षको कुरा र 49 वर्षको कुरा त्यहाँ घटाउँदाखेरि 18 वर्ष करिब आउने भयो। कर्णालीको जुन अहिलेको 251 वर्षको आयुको कुरा गर्ने हो भने 18 वर्ष हामीले नेपालमा अहिले हाम्रो कुरा गर्ने हो भने हामी चाहिँ उनीहरू 18 वर्ष अगाडि मरिरहेछ। त्यो चाहिँ मेरो लागि जेनोसाइडको गुगलमा गएर हेर्नुभयो, डिक्सनरी मिनिङ हेर्नुभयो भनेदेखि स्टेट मेड जेनोसाइड हो क्या त्यो। अहिलेसम्म कति मान्छे मरे होला 251 वर्षदेखि आजसम्मको त्यो के अरे हिसाब निकाल्ने हो भने कतिजना मान्छे मऱ्यो होला। त्यो मान्छे मरेको डेटालाई लिएर हेऱ्यो भने त स्टेट मेड जेनोसाइड हो नि त। यसको बारेमा कसले बोल्ने? के अरे भोइस अफ the भोइसलेसले बोल्न परेन, हामीलाई एजुकेट गर्न परेन, हामीलाई इन्लाइटमेन्ट गर्न परेन, जहाँ जहाँ सजिलो त्यतिमा जाने भन्ने खालको प्रश्न चाहिँ यस्ता खालका रिजल्टहरूले चाहिँ निकाल्छन्। अनि अहिले चाहिँ सबैले भन्ने गरेको विशेष गरिकन काठमाडौँ बसेर मिडियामा हेर्नुपर्छ अथवा प्रोग्राममा जानुपर्छ, बिहान त्यो एउटा अनाउन्समेन्ट गर्छ नि, प्रोग्रामको कुरा गर्ने, दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्यको मात्रै कुरा हुन्छ। कर्णालीको कुरा नगरिकन, कर्णालीका सामाजिक अन्यायका कुराहरूलाई सम्बोधन नगरिकन नेपालले के दिगो विकास लक्ष्यमा के अरे टार्गेट गरेका लक्ष्यहरू चाहिँ प्राप्त गर्न सक्छ? इम्पोसिबल। म लेखेर दिन्छु अहिले, मलाई झुन्डाउनु पर्ने भने झुन्डाउनुहोस्, म झुन्डिन तयार छु, हुन सक्दैन होइन। यस्तो बेलामा के साँच्चीकै समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छन्? I don't believe, I don't believe. जे कारवाही गरे पनि हुन्छ, जेसुकै भन्नुहोस् होइन। अब यो चाहिँ मलाई साथीहरूले के भन्छन् भने, कर्णालीकै साथीहरू, मिडिया साथीहरूले के भन्छन् भने, यसले सबै कर्णाली खत्तम छ, यस्तो छ, यसले किताब लेखेर हामीलाई गरिब बनाइदिएर झन् के के गरिदिएर खत्तम गरी भन्नुहुन्छ के। अनि अस्ति मात्रै निकालेको रिजल्ट हो क्या यो, पत्रिकामा निस्केको, प्रायः जसो सबै पत्रिकामा निस्केको छ। कर्णालीका मान्छेहरू अहिले पनि खाना पाउँदैनन्, अहिले पनि त्यहाँ समस्या छ, स्कुल छैन भनेर निस्केको 3 हप्ता भयो क्यार। अनि यस्तो बेलामा अहिलेको करेन्ट स्ट्याटसको यति धेरै अनलाइन मिडिया, नेसनल मेन स्ट्रिमको मिडिया, यति धेरै दिग्गजहरू भएको ठाउँमा चाहिँ अब रोल के हुनसक्छ in terms of the voice of the voiceless होइन, breaking the monopoly, educate, empowerment and enlightenment गर्नको लागि चाहिँ मलाई साँच्चै नै थाहा छैन। तपाईँहरूलाई थाहा छ, मिडियाको एथिक्स तपाईँहरूलाई थाहा छ, पैसा कसरी जुटाउने तपाईँहरूलाई थाहा छ, तपाईँहरूको एक्सिस एडिबी, वर्ल्ड ब्याङ्क सबैजनासँग छ। तपाईँहरू चाहिँ के गर्यो भने त्यहाँ स्ट्रेन्जर होइन, होल टाइमर प्रोफेसनल चाहिँ मिडिया के अरे जर्नलिस्ट राख्न सकिन्छ, उनीहरूको क्यापासिटी कसरी बिल्ड गर्न सकिन्छ, पोलिटिकल पार्टीहरूलाई कसरी च्यालेन्ज गर्न सकिन्छ, मान्छेहरूको भोइसलाई कसरी रेज गर्ने भन्ने कुरा मलाई भन्दा तपाईँहरूलाई धेरै आउँछ। तपाईँहरू धेरै ठाउँमा गएर पढाउनु भएको छ मिडिया कस्तो हुनुपर्छ भनेर। त्यही भएर मलाई आउँदैन त्यो मिडिया कस्तो हुनुपर्छ भन्ने कुरा। मैले रिजल्टको हिसाबले आफूले भोगेको दुःख, देखेको दुःख मात्रै भनेको। त्यसपछि यो चाहिँ रमाइलोको लागि मात्रै लिएर आएको। यो चाहिँ शनि गाउँ, जुम्लाको शनि गाउँमा बर्दिङ सेन्टर बनाएको। बर्दिङ सेन्टर भनेको बच्चा सुत्केरी हुने ठाउँ हो, कस्तो हुनुपर्छ थाहा छ, तर हामीले यसरी बर्दिङ सेन्टर बनाएर पनि बच्चा जन्माइरहेछौँ। यो चाहिँ 2003 सालमा पहिलोपटक ड्रेसिङ रुमलाई खलाङ्गामा मलाई पढ्नु भएको भए एक लाइन लेखेको छ त्यहाँ, ड्रेसिङ रुमलाई कसरी चाहिँ पेट चिर्ने अपरेसन गर्न सक्ने अपरेसन कक्ष बनायो भनेको हो। मैले फोटो खोज्दै जाँदाखेरि भेटेँ। अनि रमाइलो हुन्छ, कति नमिठा मात्रै कुरा गर्ने, मिठो कुरा पनि गरौँ, सफलताको कुरा पनि गरौँ, रमाइलो गरौँ भनेर ल्याएको। अरू चाहिँ तपाईँहरू प्रश्न आएपछि कुरा गरौँ ल। धन्यवाद।
सबभन्दा पहिला त दुवैतिर धन्यवाद, किनभने जुन सहभागिता आज हामीले यति सहभागिता हुन्छ भन्ने चाहिँ अपेक्षा पनि थियो, एकछिन अपेक्षा पो राख्नुहुन्न भन्छन् होइन। अनि यो अलि लम्बिने।